म सिंहदरबारमा एउटा के मिटिङमा त्यहाँबाट फर्किँदा के गर्दै रहेछन् साथीहरू भनेर यसो नारायणहिटीमा पसेको त ल्याएर झन्डा नि गाडिसकिर्थे। त्यो हाम्रो उहाँ मुकुन्दजी बसेको कोठामा त यत्र यत्र नारी साडी भएका 22-23 जनाको हुल, कोही अल्का कोही होचा कोही लामो कपाल भएका टन्नै आएर निस्किया, यो त हाम्रो हो भनेर भन्न लागिरह। म एकदम यत्रो दुःख गरेर गरेर आँखाबाट आँसु आयो, आगो भएँ म। चाहिँ लिम्पियाधुरा लिपुलेकको विवाद भारतसँग भइसकेपछि त्यसको अध्ययन गर्न भनेर मेरै नेतृत्वमा एकदम सिनियर मान्छेहरू राखेको एउटा टिम गठन गरेको थियो कि त्यो। अब त्यहाँ कस्तो हुँदो रहेछ भने किर्ते काम गर्नुपर्ने, किर्ते काम के भने त्यसलाई झ्यालबाट टिपेर बाहिर फाल्दैनौ भनेर। म त एउटा प्रधानमन्त्रीले नियुक्ति गरेको, तिनटै प्रधानमन्त्री भोगेँ मैले, दुईटालाई झन्डै झन्डै 17-17 18 महिना जति, एउटालाई 4 महिना जति ड्याङ ड्याङ भन्दै मैले। अनि एकैजना मात्रै रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यही बोकेर घोषणा हुने अघिल्लो दिन जागिरै खुस्क्यो उहाँको पनि। यो यस्तो यो दुखी कागत हो कि यो, यसले साह्रै दुःख इमान्दारिताका साथ अक्षरश रामकुमारी झाँक्रीले यो आफैले यसो लिएर यसरी नै हिँड्नुहुन्थ्यो। विजय गच्छदारसँग मुठभेड भएपछि पनि एकजना आले भन्ने मन्त्रीजी हुनुहुन्थ्यो, एकदमै जक्कर खालकै हुनुहुँदो रहेछ। सरकारी कर्मचारीहरू पनि के चाहिँ गर्दो रहेछ त यसले भनेर उल्ली बिल्ली पार्ने जता गए पनि। नीलकण्ठ सर आज आउनु पनि भएछ। सचिवहरू पनि कतिले चाहिँ त्यो सहसचिव हुनलाई मैले लेखेको किताब पढ्नुपर्ने रहेछ लोकसेवामा, 15 मार्क अनिवार्य रहेछ त्यति बेला त्यो बढुवा हुनलाई। त्यसो भए म सबै चाहिँ डकुमेन्टेसन गर्छु, कसैले दिएका राजीनामा नियुक्ति जे जे छन् त्यो अफिसले गरेका डिल भनेर यो भोल्युम ढड्डाका ढड्डा यो बालुवाटार छिर्न सबैतिर बन्द, अब हामी जानै नपाउनु भयौँ। अनि परराष्ट्र मन्त्रीलाई बोलाएर
तपाईँ 101 देशमा पुग्नुभएछ, म पनि थुप्रै देशमा पुगेको छु होइन। आइभी लिगमा त मेरो परिवारको 5 जनाले 27 वर्ष बिताएको हो, 5 जनाले 27 वर्ष बिताएको हो। त्यस कारण बेस्ट युनिभर्सिटी के हो भन्ने कुरा त हाम्रो दाल भात खा जस्तै गरेर हामीलाई पनि थाहा छ। तर टिप्पणी गर्नेको मान्छेकोमा चन्द्र शमशेरको भूत लाग्दाखेरि तीहरूसँग संवाद सम्भव हुँदैन रहेछ। अब मैले गिभ अप गरेँ, किनभने।
मेरो कथा कि म प्रतिष्ठानबाट निस्केपछि मैले यो प्रतिष्ठानमा भोगेका अनुभवलाई लिएर एउटा पुस्तक निकाल्छु भनेर लगभग त्यो पुस्तक मेरो झन्डै झन्डै तयार भइसकेको हालतमा छ। मलाई 2076 सालको फाल्गुन 12 गतिको मन्त्री परिषदको निर्णयबाट यो नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षमा नियुक्ति गर्यो। मैले यो त्यहाँ खोजेर, मैले चाहेर, मैले थाहा पाएर म त्यहाँ गएको होइन। म यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कुरा चलिरहेको थियो, पुण्य रेग्मी भन्ने भिसी। अनि उहाँले मलाई 2 दिन अगाडि फोन गरेर ल उप्रेतीजी अब तपाईँको नहुने भयो मेरै हुने भयो है भन्नुभयो। ल सर बधाई छ। उहाँ मभन्दा दुई बार सिनियर पनि हुनुहुन्थ्यो। अनि उहाँ जानुभयो, म जानुभयो, ठिकै छ भने मेरो यो इन्टरनेसनल्ली धेरैवटा रिसर्चहरू 12-14वटा रिसर्चहरू ग्लोबली चलिरहेको थिएँ। त्यति बेलामा म अन्तर्राष्ट्रिय रूपमा राम्रै रिसर्चहरू गरिरहेको थिएँ। आफ्नै सुरले लागेँ। बिचमा फोन आयो प्रधानमन्त्री कार्यालयबाट कि ल तपाईँलाई चाहिँ प्रधानमन्त्रीज्यूले यसमा नियुक्ति गर्न लाग्नु भएको छ। अनि मलाई एक हप्ता टाइम दिनुहोस् भने यसो सबैसँग सल्लाह गरेँ। मेरो वाइफ त त्यो रामपुर नजानु जुत्ताका माला लाउँछन् भनेर एकदमै उसले मानेकै थिएन। म अलि मलाई चाहिँ केही गर्न सक्छु कि त्यहाँ भन्ने भएर जान लागेको। ऊ खुसी, यता त तिमी जाइहाल यतै भन्न थाल्यो उसले त। यता भयो घरैमा नि बस्न पाइने सबै थोक ठिक छ भन्यो। अरू अरू जानेका बुझेकालाई सोद्धा पनि सबैले होइन ठिक छ यतै राम्रो छ त्यो संस्था भनेपछि मैले एक हप्तापछि उहाँहरूलाई कन्फर्म गरेँ शर्त राखेर। चैतन्य सरले काम गर्न वातावरण नदिएर छोडेर हिँड्नुभएको भन्ने सुनेको छु भन्दाखेरि हामीले तिमीलाई खोजेर पठाएको, तिमीलाई काम गर्न नदिने भन्ने कुरा हुँदैन, तर तिमीलाई नै हाम्रो एउटा शर्त छ, त्यो भनेको बिचमा छोडेर हिँड्न पाउँदैनौ, चैतन्य सरले हामीलाई धोका दिनुभयो, थाहै नदिकन हिँड्नुभयो भनेर भन्नुभयो उहाँहरूले। अनि ल ठिकै छ भनेर गएँ। गएको 2 हप्तापछि झ्याप्पै कोरोना सुरु भयो, लकडाउन। अब म जाँदाखेरि त्यहाँ कस्तो थियो भने एकदमै जनशक्ति पनि थिएन। गणेश गुरुङ सरले त्यो अर्को अध्यक्ष नआइन्जेलको लागि अध्यक्ष भनेर नियुक्ति दिएको रहेछ। अनि गणेश गुरुङ सरले त्यो म्यानेज गरिराख्नु भएको थियो। कर्मचारीहरू एकदम कम थिए, प्रशासनिक मान्छेहरू मात्रै थिए। त्यो सानो गौचरणको भवनमा थियो अफिस।
अनि अब म के गर्ने गर्ने, अब नियुक्ति त भयो, यस्तो सरकारी जागिर कहिल्यै खाएको छैन। उहिले लोकसेवाबाट एकपटक यो 46-47 सालमा एसिस्टेन्ट एग्री इकोनोमिस्ट भएर गएर त्यहीँ 3 वर्ष जति स्वेच्छाले राजीनामा दिएर हिँडेको, केही नै थाहा थिएन। अब गर्ने के, चैतन्य सरलाई फोन गरेँ, सर मलाई हजुरलाई भेट्न आउँछु म, मलाई अलिक गाइड गरिदिनु पऱ्यो भने, होइन तिमी किन आउँछौ, मेरो त गुरु पनि हो चैतन्य सर, किन आउँछौ, मै त्यही प्रतिष्ठानमा आउँछु, मेरो घर यहीँ नजिकै छ भन्नुभयो, आउनुभयो। अनि 2 घन्टा जति सरसँग कुरा गरेँ, ल सर हामीलाई अलिकति हेल्प गरिदिनु पऱ्यो, म हजुरलाई एउटा अफिस कोठो पनि यहाँ राम्रो राखिदिन्छु, फुर्सद भए बेलामा सर आएर बस्नुहोस् अनि यहाँ मलाई गाइड पनि गरिदिनुहोस्, कसरी चलाउने हो हामीलाई हेल्प गरिदिनुहोस् भने सरले के भन्नु, म अफिसमा आएर बस्ने ओर्ने गर्दिनँ, तिमीलाई चाहिएको बेला हेल्प चाहिँ गरौँला भन्नुभयो। हेल्प चाहिँ केही नै गर्नु भएन पछि फेरि उहाँलाई। अनि पछि सोद्धाखेरि तिमीलाई आफ्नै सुरले चलाऊ भनेर तिम्रो र मेरो कार्यशैलीका विमति नै हुन सक्छन्, त्यसले गर्दा आफ्नै सुरले गर भनेर भन्नु फेयर इनफ थियो, एकदम सही थियो। अनि त्यसपछि मैले व्यापक कन्सल्टेसन गरेँ, यहीँ भएका हजुरहरूमध्ये नि कतिलाई हामीले मेल पठाएको थियौँ होला, कुरा गरेका थियौँ होला, लगभग 500 जति यो बारेमा चाख राख्ने व्यक्तिहरूलाई बेसरी मेल पठाएँ मैले। अब के गर्ने त भन्दा उपाय त अब एउटा सेप त ल्याउनु पर्यो। अनि त्यसरी मेल पठाएर सुझाव लिँदाखेरि हामीले 5वटा सुझाव चाहिँ सिन्थेसिस गर्दा 5वटा सुझाव पाइयो। त्यो 5वटा सुझाव के थियो भने एउटा गुणस्तरमा सम्झौता नगर्नु तिमीले भन्ने थियो। दोस्रो सुझाव थियो साना र महत्त्वपूर्ण कामबाट सुरु गर्नु, ठुला काम नथाल्नु पहिल्यै भन्ने थियो। दीर्घकालीन सोचका लागि रणनीति बनाउनु भन्ने थियो। यो चाहिँ 5 वर्ष रणनीति बनाएर काम थाल भन्ने थियो। मन्त्रालयहरूसँग सम्बन्ध बढाउन सकेनौ भनेदेखि दुःख दिन्छन्, त्यस कारणले त्यो कुरालाई विचार गर्नु भन्ने थियो। र अर्को चाहिँ सम्भव भएसम्म धेरै बौद्धिक जगतलाई यसमा समेट्नु। यी 5वटा कुरा भएपछि हस् म त्यही तरिकाले जति सक्छु गर्छु भनेर हामीले त्यसरी नै थाल्यौँ। र अनि एउटा मलाई चाहिँ त्यहाँ यो हजुरहरूले कतिको हेर्नु भएको छ, यो नीति अनुसन्धान प्रतिष्ठानको यो गठन आदेश यस्तो पावरफुल छ, यहाँ 3वटा म्यान्डेट छ। त्यसको 3टा म्यान्डेट कस्तो छ, एउटा म्यान्डेट सरकारका मौजुदा नीतिहरू प्रभावकारी छन् कि छैनन् अध्ययन गरेर त्यसलाई प्रभावकारी छैनन् भने कसरी प्रभावकारी बनाउने नेपाल सरकारलाई सुझाव दिने भन्ने एउटा छ। अर्को दोस्रो त्यस्तै पावरफुल छ, नेपाल सरकारलाई के कस्ता समसामयिक नीतिहरू आवश्यक पर्छन् ती नीतिहरूको बारेमा अनुसन्धान गरेर नेपाल सरकारलाई सिफारिस दिने। अर्को तेस्रो ठिकै ठिकैको छ, मन्त्रालयहरूलाई नीतिसँग सम्बन्धित उसमा सहयोग पुर्याइदिने भन्ने खालका 3वटा म्यान्डेट। म्यान्डेट पनि यति ठुलो सिङ्गो देशैको नीतिको बारेमा गर्ने भनेपछि अब प्रभावकारी छन् कि छैनन् के गर्ने। अनि मैले मेरै नेतृत्वमा एउटा सानो टिम बनाएर 38वटा नेपालका नीतिहरू पनि हामीले समीक्षालाई प्यारलली अगाडि बढाउँदै लग्यौँ। मलाई पहिल्यै एकदमै झस्काइरहेको थिएँ त्यहाँ प्रधानमन्त्री कार्यालयका सहसचिवजीले त्यो नीतिको त्यो नियुक्ति बुझ्न जानुपर्ने रहेछ, त्यहाँ त उल्ली बिल्ली पारेर गलल्ल हाँसेर बाटो नभए ठाउँमा ट्रकबाट जस्ता लगेर के बनाउने नीति अनुसन्धान प्रतिष्ठानका यस्ता सिफारिस आउँछन् रे भनेर उल्ली बिल्ली पारे। त्यहीँ पढ्नु न अहिले पढ्न पाएको छैन, किन यसो भन्नुभयो, देख्नु होला अलि पछि कस्ता आउँदा रहेछन् भने मैले ठाडै त्यहाँ उहाँलाई सहसचिवजीलाई र नियुक्ति बोजेर हिँडेको। अनि अब यो त अलिक च्यालेन्जिङ नै भयो। फेरि यो बाहिरबाट आएको मान्छे को पहिला बोर्डले पनि पत्ताइन्छ, को को यो कस्तो मान्छे हो, कतै नाम नसुनेको के सुनेको। अनि बोर्डमा एकदम यो देशका गनिएका भेटरानहरू हुनुहुन्थ्यो, मिना आचार्य त छोडिसक्नु भएको थियो, तर राजेन्द्र ध्वज जोशी हुनुहुन्थ्यो, उहाँ एउटा गनिएकै अहिले विश्वविद्यालय चलाएर बसिराख्नु भएको, गणेश गुरुङ सर हुनुहुन्थ्यो, अनि अर्को सुरेन्द्र लाभ सर हुनुहुन्थ्यो। अनि मेरो गुगलतिर कता कता गएर खोज्दाखेरि रिसर्च सिसर्च गरेको यो त काम गरी खाने नै खालको रहेछ क्यार भन्ने पऱ्यो अरे उहाँहरूलाई। पछि उहाँहरूलाई सुनाउनु भएको मलाई, यो प्रोफाइलको मान्छे रहेछ ठिक छ भनेर उहाँहरूले मलाई व्यापक सहयोग गर्नुभयो, पुरापुर सहयोग मैले पाएँ। र अनि हामीले 5 वर्ष रणनीति पनि बनाउन थाल्यौँ प्यारलल्ली। अब त्यहाँ एउटा के राम्रो प्रावधान रहेछ भने कार्यकारी अध्यक्षले आफ्नै स्वविवेकले सिनियर रिसर्च फेलो, त्यहाँ 6वटा पोजिसन छ, सिनियर रिसर्च फेलो चाहिँ नियुक्ति गर्न सक्ने रहेछ। अरूलाई चाहिँ इन्टायर त्यो एडमिनिस्ट्रेटिभ प्रक्रिया त्यो चाहिँ सिधै पिकअप गर्न पाइने खालको प्रोभिजन रहेछ त्यहाँ। अनि मैले केही विद्वानहरू काम गरेका व्यक्तिहरूलाई सोधेर एकजना दीपक खड्का भन्नेलाई मैले लिनु पर्यो। मनो वाग्ले सरदेखि धेरैलाई सोधेँ यो मान्छे कस्तो हो, यसलाई लिँदा के होला भन्दा एकदम कायदा छ, ऊ रिसर्चमै काम गरेको भनेपछि दीपकजीलाई लिएँ। अनि त्यसै गरेर मुक्ति रिजालजीलाई लिएँ र मुकुन्द कटेलजीलाई, तिनजनालाई लिएपछि त उहाँहरू तिनजना, म सहित चारजना भयौँ। चारजनाको दिमाग लाएर लुइ लुइ थालेपछि अनि धेरै कामतिर धेरैतिर हामी अलिक देखिने गरी काम थाल्न पाइहाल्यौँ। अनि तीर्थ ढकालजी आउनुभएछ, नेपाल सरकारको सचिव कता हुनुहुन्छ, उहाँ त्यति बेला प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो। एउटा यस्तो सचिव थिए त्यहाँ, त्यो रिसर्चको नामै सुन्न नचाहने, गर्ने सुन्नै नचाहने। अब मैले गएर त्यो अब त्यहाँ रोकिदियो होइन, त्यो कोभिड आएको भनेर नयाँ केही पनि नियुक्ति गर्न पाउने भनेको छ। भर्खर गएर चाहिँ 39 जना मान्छे नियुक्ति गर्नुपर्ने छ, नियुक्ति नै गर्न दिँदैन। अब सचिवले हुँदैन भन्छ, लेखेर दिन्छ, अब के गर्ने? ए तीर्थजी लौ न के गर्ने हो भने अब रिसर्च साँच्चै बुझेको मध्येमै हुनुहुन्थ्यो तीर्थजी, उहाँले गएर फकाएर र के के साथी साथी सचिवहरूको त त्यही नै हो, चल्दो रहेछ फेरि त्यहाँ। त्यो तीर्थजीले उसलाई कन्भिन्स गर्नुभयो र मलाई नि बोलाउनु भयो। अनि हाम्रो बैठक बस्यो, बैठक बसेर ल गर्ने, यसलाई चाहिँ अब नयाँ हो, यसलाई नरोक्ने भन्ने निर्णय गरियो। ल कायदा भयो भनेर म हिँडेँ, पछि निर्णय भएको कागज आउने बेला त 8 जना मात्रै भर्ना गर्नु भनेर आयो, उनको त्यो त बुद्धि लाग्छन् फेरि। अब जे त भयो 8 जनालाई त छान्नु पर्यो। अब यो कर्मचारी छान्ने सबैभन्दा डेन्जर, ए मान्छे भर्ना गर भन्छन्, ऊ भन्छन्, साथीहरू रिसाएर नबोलेर उधुम भइसकेको छ मसँग। अनि अब के गर्ने, मैले चाहिँ पहिला हाम्रो गुरुङ सरले नै सुरु गर्नुभएको रहेछ त्यो भर्ना प्रक्रिया। अनि यही के भएर ग्यान्ज्याङ म्यान्ज्याङ भएर अलिकति अड्केको रहेछ। मैले आएर सुरु गरेर हेर्न खोजेँ, दुईजना एकदम महेश बास्कोटा सर, केयुको स्कुल एकदम पर्फेक्ट मान्छे उहाँ पनि, अनि राजेन्द्र जोशी सर पर्फेक्ट मान्छे। अब यसलाई कसरी गर्ने त भन्दा एकदम कडा खालको नियम बनाउने र त्यो नियम पारदर्शी तरिकाले राख्ने नि, सबै चाहिँ रिसर्चको क्रेडिबिलिटी र मेरिट्सको आधारमा मात्रै गर्ने भनेर हामीले त्यो तयार गरेर बोर्डबाट पास गरेर त्यसलाई पब्लिक गरिदियौँ। पब्लिक गरेपछि प्रधानमन्त्री कहाँ भन्न गएछन्, पछि मैले थाहा पाएँ, ए त्यो रिसर्च गर्ने संस्था त्यहाँ तिमीहरू जस्ता काम लाग्दैनौ, त्यहाँ हामीले भनेर नि मान्दैन, रिसर्च हो छोडिदेऊ, त्यतातिर बल नगर भनेर प्रधानमन्त्रीले एक दुईजनालाई भनेको पनि सुन्यो। अनि हामीले गोर्खापत्रमा ती नियम पुर्याउनु पर्ने चाहिँ फेरि 21 दिने सूचना के के ती सब गरेर हामीले एक लट भर्ना गऱ्यौँ। भर्ना गरेपछि त हामीलाई अब त यही अनुसन्धानको पैसा छँदैछ, मान्छे नि भए सबै थोक छ, अब त गरिहालिन्छ नि भनेर गर्न थालेको। त्यो कोभिडले गर्दा कस्तो भयो भने हामीलाई त्यहाँ पहिला त चैतन्य सरले यति दुःख पाउनु भएको रहेछ, यो अफिस बिल्डिङ यो अनामनगरमा एउटा कुन चाहिँ सहरी विकासको के को भवनमा राख्नु भएको छ, त्यहाँ नभएर उहाँ लानुभएको ठाउँ त थुप्रै थियो, कुर्ची नभएको खाली ठाउँ टन्नै थियो। अब यो हाम्रो पुष्प कणेल सर हुनुहुन्थ्यो योजना आयोगको उपाध्यक्ष, ए उप्रेतीजी तपाईँको ठाउँ खाली नै छ, मलाई एकदमै गाह्रो पऱ्यो, एक महिनाको लागि दिनुहोस् न भनेर मिनबहादुर श्रेष्ठ र अर्को कोही एउटा के रिसर्च गर्दै रहेछन् उहाँहरूलाई राखेर दिनु। अब म त सोझो होला, अब सरकारी नै हो, ठाउँ छँदैछ त, अब के त ल भइगयो नि भनेर हुन्छ हजुर एक महिना लागि, एक महिनापछि हाम्रो भर्ना सुरु भएको छ, आउँछन् हामीलाई चाहिन्छ, भइहाल्छ भइहाल्छ भन्नु के को छोड्दै आएपछि त 4 महिना भइसक्यो छोड्दैनन्। यतापट्टि 8 जनालाई एउटै कोठामा राखेको, कोभिडले भुसुक्कै 8 जना ध्वस्त, सबै बिरामी। अब यस्तो खालको प्रेसर के त्यहाँ, अब एकदम के गर्ने के गर्ने। अनि म त्यही बेलादेखि चाहिँ अर्को नयाँ अफिस चाहियो भनेर नयाँ अफिस खोल्नतिर खोज्नतिर पनि लागिरहेको थिएँ। अनि पछि फेरि ठ्याक्कै ईश्वर पोखरेलजी उप प्रधानमन्त्री भएर पिआरआई पोर्टफोलियो चाहिँ उहाँले हेर्ने गरी परेछ। अनि त्यसपछि मलाई अलि सहज भयो, ईश्वरजीलाई गएर भनेपछि उहाँले सचिवहरूलाई बोलाएर के के भनेर अलि बाङ्गो टिङ्गो तरिकाले नि अलिकति ठोस्ने भन्छ नि, अगुल्टो अलि ठोसठास पार्नु भएपछि त्यहाँबाट हुने कुराहरू अलि सहज हुन थाले। त्यो बाँकी रहेका कर्मचारी नै नियुक्ति गर्न पाइयो, त्यसलाई पनि अगाडि बढायौँ। अनि अफिस पनि खोज्ने कुराहरू सबैमा अलिकति सहज हुँदै गयो। अब मलाई के थाहा थियो भने मेरो रिलेटिभली नेटवर्क चाहिँ राम्रो थियो। पहिला यो कन्फ्लिक्टमा काम गर्दाखेरि सबै नेताहरूसँग काम गरेको, सांसदजीहरूसँग पनि, सचिवहरू पनि, कतिले चाहिँ त्यो सहसचिव हुनलाई मैले लेखेको द्वन्द्व व्यवस्थापनको किताब पढ्नुपर्ने रहेछ लोकसेवामा, 15 मार्क अनिवार्य रहेछ त्यति बेला त्यो बढुवा हुनलाई एउटा समयमा। ती पढेका के गरेका त्यो कारणले चिनजान सबैसँग थियो। अब उनीहरूसँग गएर भेट्छु। अनि यहाँ मलाई एउटा त्यो जेनरल म्यान्डेट के दिएको थियो भने व्यापक बनाउनु थियो भने, अनि ऊ डाक्टर भरत गौतमजी आइपुग्नु भएको छ, संसदको महासचिव हुनुहुन्थ्यो त्यति बेला। अनि भरतजी अब रिसर्चमा इन्ट्रेस्ट राख्ने मान्छे हुनुहुँदो रहेछ, नर्वेबाट रिसर्चमा गरेको। अनि डाक्टर साहब लौ न कसो गर्ने भनेपछि त्यो त्यहाँभित्र पस्यौँ हामी संसदभित्र। त्यहाँ नपस्ने हो भने हामीलाई साह्रै कर्मचारीले निचरेर खोस्टो बनाउला जस्तो लाग्यो। अनि त्यहाँ गइसकेपछि भरतजीलाई मैले भनेँ, उहाँले मान्नु पनि भयो। अहिलेसम्म कहिले पनि ती नयाँ निर्वाचित सांसदहरू आउँदाखेरि सधैँभरि माधव पौडेलले कानुन, खिमलाल देवकोटाले सङ्घीय हो, युवराज खतिवडाले अर्थ र त्यहाँको संसदको एउटाले संसदीय प्रक्रिया बाहेक अरू ओरिएन्टेसन दिने गरेर रहन्छ। मैले भरत डाक्टर साहबलाई भनेर ल यो नीतिलाई नै हाल्नु पर्यो, मलाई 1 घन्टा टाइम दिनुहोस्, उहाँले 1.5 घन्टा टाइम दिनुभयो। त्यहाँ गएर मैले सांसदजीहरूलाई बेसरी तपाईँहरूले त आधी मात्रै काम गर्नुभएको छ, नीति र कानुन बनाउने जिम्मा तपाईँहरूको, बनाउनु भएन भनेर अलिकति अलिक छुचो स्वभाव पनि छ मेरो, अलि ठाडै खालकै छु, ड्याङ ड्याङ भन्दै मैले। अनि एकचोटि निस्केपछि ओहो हो पो रहेछ भन्ने खालको भयो। एकपटक सांसदहरूसँग एकैचोटि पिआरआई पुग्न सक्यो। त्यसपछि भरतजीलाई धन्यवाद, यहाँ हाम्रो ढकाल सरलाई धन्यवाद, अलिकति भयो भने खुट्टो टेकाउनु भयो भने केही मान्छेहरूले त्यसलाई एकदमै क्रिटिकल क्रिटिकल ठाउँमा ईश्वर पोखरेलजी भयो मद्दत गरे। अनि मैले त्यहाँ गइसकेपछि अब ल सांसदहरूसँग पनि हुन थाल्यो, समितिसँग सम्पर्क गर्न थालेँ, मलाई सबैले चिन्थे, त्यसले पनि मलाई सजिलो भयो। सबै भने धेरैजसो त्यहाँका के के मान्छेहरूले चिन्नुहुन्थ्यो, त्यस कारणले मलाई अलिक सजिलो भयो। अनि म लागेको कुरो फेरि ठाडै ठाडै भन्थेँ, यसो नगरेर हुन्छ त हजुरहरूले गरिदिनु पऱ्यो नि त, यो सरकारी संस्था हो भनेपछि त्यसरी हामी अगाडि बढ्दै गयौँ। र त्यहाँ मैले काम गर्दाखेरि जति सक्छु मेरो एउटा मान्यता स्थापित गरेको थिएँ। म विदेशी पैसा त्यो संस्थामा ल्याउँदै ल्याउँदिनँ, चाहिँदैन, त्यो धेरै ठुलो बजेट पनि नचाहिने, अनि विदेशी विज्ञहरू पनि हामीलाई चाहिँदैन, चाहियो भने आवश्यकताको आधारमा हामीसँग नभएकोमा गरौँला भन्ने एउटा मान्यता थियो। अनि अर्को चाहिँ यो प्राज्ञिक संलग्नता म सम्भव भएसम्म बढाउँछु भन्ने नै गरेर यो मान्यतामा काम गरेपछि हामीलाई सुरु सुरुतिर विदेशीहरू धारो लागेर आइरहेथे, तपाईँलाई अफिस बनाइदिन्छौँ हामी, तपाईँलाई चाहिँ भौतिक सुविधा दिन्छौँ, कम्प्युटर दिन्छौँ, विज्ञ ल्याएर राखिदिन्छौँ, कता तालिममा पठाउँछौँ, के के गर्ने भनेर पहिलो 4-5 महिना जति मैले सर तपाईँहरूको अहिले धन्यवाद आउनुभएकोमा अर्थ मन्त्रालयमा जानुहोस्, उतै दिनुहोस्, हामीलाई अहिले चाहिएको छैन, हामीलाई राज्यकै कोषबाट अनुसन्धान गर्न पुग्छ, ठुलो पैसा चाहिँदैन भन्दै पठाएको थिएँ। कतिले चाहिँ नेपाली नै लाएर थर्काए पनि फेरि तँलाई यहाँ यो विदेशी उसको विरोध गर्ने यताउति भने जे जे भने पनि त्यो हामीले एउटा एउटा प्याटर्नमा लगभग ल्यायौँ। त्यो नयाँ भएको हुनाले सजिलो पनि भयो क्या, सबै थोक चाहिँ अलिकति आफैले गर्न पाइने भएको हुनाले। अब यी मैले गरेको काम राइट थियो कि रङ थियो भन्नेमा एकदमै कन्टेस्टेड नै छ होइन, कतिले राइट भन्छन् कतिले रङ भन्छन्। अनि मैले अर्को के गरेँ भने यो नीतिको अनुसन्धान भन्ने चाहिँ अलिकति हामीले जेनरल युनिभर्सिटीमा गर्ने अनुसन्धानभन्दा फरक हुने कुराहरूलाई रियलाइज गरेर मैले कार्यविधिहरू बनायौँ। हामीले व्यापक छलफल गऱ्यौँ, विज्ञहरूलाई नै बोलायौँ र अनुसन्धानको नीति अनुसन्धानको प्रपोजल कस्तो हुनेदेखि लिएर नीति अनुसन्धानको मूल्याङ्कन कसरी गर्नेदेखि लिएर रिपोर्ट कस्तो हुनुपर्ने, रिकमेन्डेसन कस्ता हुनुपर्ने सम्मका गाइडलाइन, इन्टायर गाइडलाइनहरू बनायौँ। त्यो गाइडलाइनहरू एक एक मेरो पालामा जे जति काम भयो, बाहिरबाट आएका चिठीदेखि हामीले लेखेका चिठीसम्म, प्रधानमन्त्री कार्यालयलाई मन्त्री परिषदको निर्णयमा अपोज गरेर च्यालेन्ज गरेर लेखेका चिठीहरूदेखि सबै यसमा छापिदिएँ मैले फेरि। किनभने त्यहाँ एउटा महसुस के भयो भने म जानुभन्दा केही हप्ता अगाडि मिना आचार्यले राजीनामा दिनुभएको रहेछ। प्रधानमन्त्री कार्यालयबाट मलाई मिना आचार्यको राजीनामा पठाइदेऊ भन्नुभयो, पठाइदिउँ हामीले त्यहाँ भएको कपी। फेरि त 2 हप्तापछि फेरि पठाइदियो भन्छ, अस्ति पठाइसक्यो, कता पऱ्यो पऱ्यो कसले राख्यो, फेरि पठाइदिनुहोस्, त्यति बेला नि पठाइ, फेरि 3 हप्तापछि फेरि त्यही पठा भन्छ, वाकदिक लागेर म पठाउँदिनँ भनेर भन्ने। अनि अब गर्ने त्यसो भए म सबै चाहिँ डकुमेन्टेसन गर्छु, कसैले दिएका राजीनामा, नियुक्ति जे जे छन् त्यो अफिसले गरेका डिल भनेर यो भोल्युम ढड्डाका ढड्डा यो गर्नु हुँदैन, गोपनीयता जान्छ, के जान्छ, के को पब्लिक प्रपर्टीको कुरो हो, यहाँ पब्लिक पैसा खर्च गरेर गरेको छ सब। यो हेर्नु हो भने तपाईँको यहाँ सबै चिठीहरू छन्, सम्पूर्ण चिठीदेखि हामीले गरेका बोर्डका निर्णयदेखि हामीले मन्त्री परिषदले एउटा निर्णय गर्यो, मैले यता रिसर्च डाइरेक्टर राखिसकेँ, मन्त्री परिषदले अर्कै रिसर्च डाइरेक्टर राखेर सचिव सरको सुविधा गाडी दिनु के के गर्नु भनेर भोलि बिहानै एउटाले फोन गर्छ, म त त्यहाँ भोलि हाजिर हुन आउने भने तपाईँ नआउनुहोस् म हाजिर गराउँदिनँ भन्ने। अब मलाई त पठाए उताबाट, म जान्छु नि भने होइन आउनै पर्यो नि भन्नुभएको थियो। मेरो राम्रो साथी फेरि चिनजानकै साथी, त्यसो नगरौँ तपाईँ नआउनुहोस् मै डिल गर्छु भनी। अनि मैले अलि एउटा सानो त्यहाँ बोर्डलाई चाहिँ सल्लाह गरिनँ, तर मैले आफैले मजाले 3 पेजको लेखेर प्रोटेस्ट लेटर पठाइदिएँ। त्यहाँ एकजना रेग्मी भन्ने मुख्य सचिवजी हुनुहुन्थ्यो, अहिले अमेरिकातिर राजदूत हुनुहुन्छ। सरकारलाई च्यालेन्ज गर्ने भन्ने परेछ उहाँलाई, प्रधानमन्त्रीलाई के सुनाइदिनु भयो, मलाई त खबर आयो ल प्रधानमन्त्रीले तिमीलाई भेट्न खोजेका छन्, तिमीले के के गर्यौ रे भनेर। अनि अब मैले यसो सरसल्लाह गरेँ श्रीमतीसँग, अरूसँग त कोसँग गर्ने, अब यता यता 10 थरी किचडा नगर्ने, राजीनामा लेखेँ लामो 3 पेजको जस्टिफिकेसनसहित यो गलत गर्नु भएको छ भनेर, र यही दिन्छु भनेर गोजीमा हालेर बोलाएपछि जानु पऱ्यो। गएँ म 7 बजेलाई बोलाएको थिएँ, 6:45 बजे पुगेँ।
अनि अब त्यहाँ अरू साथीहरूसँग गफ गर्दै बस्दै थिएँ, प्रधानमन्त्री उताबाट आउनुभयो, एक किसिमले आज नराम्रो कन्फ्रन्टेसन हुने भयो प्रधानमन्त्रीसँग पनि भन्ने लागेको थियो। अरू त के र, मैले त्यही मलाई छोड्ने त हो, छोडेपछि त सकिगयो नि होइन, के नै थियो र म नागरिक। तर प्रधानमन्त्री उतैदेखि हाँदै हाँदै आउनुभयो, ए उप्रेती डाक्टर साहब ल है मेरो माथि मिटिङ पऱ्यो, तपाईँले अलिकति एक घन्टा जति बस्नुपर्ने भयो, बस्दै गर्नुहोस् भनेर माथितिर। अनि अलिकति अलि रिलिफ पनि भयो, एक किसिमको टेन्सन त थियो नि त, अब प्रधानमन्त्रीले नियुक्ति गरेको बोलाएर अब फेरि विवाद गरेर निस्किनु पर्ने हो भन्ने थियो। अनि रिलिफ भएँ म, अब पक्कै आज त्यस्तो टेन्सन हुँदैन होला जस्तो लागेर यो यस्तो यस्तो गरेर गर्नु पऱ्यो। अनि मैले यो सबै दस्तावेजहरू पनि टन्नै राखेँ, प्रकाशन पनि गरेँ। र अर्को मैले के गरेँ भने यो कर्मचारी भर्नाको सुरु सुरुतिर मन्त्रीहरूले यति हैरान बनाउनु भयो, यति हैरान बनाउनु भयो, सबै पारदर्शी पनि बनाएको छ, सबै बनाएको छ। एकजना मन्त्रीले बिहानै गाडीबाट यसो गाडी घरबाट निस्केर गाडीमा मात्रै चढेर हिँड्दै थिएँ, हामी त सुदूरपश्चिमको यो छ, हाम्रै पार्टीले तपाईँलाई नियुक्ति गरेछ, अब यो मान्छेलाई राखिदिनु पऱ्यो, के पऱ्यो मन्त्रीज्यू हजुरहरू 22 जना 7 जनाको आइसक्यो, एउटा पद छ, मैले कसलाई गर्ने, प्रधानमन्त्रीलाई भनिदिनु, राख्दैन अरे, टाढै भनिदिएँ मैले। होइन होइन तपाईँले त्यसो भने होइन भन्नुभयो। मलाई एकदम झोक पनि चलिसकेको थियो, मैले दायाँ बायाँ केही पनि गर्ने हो पनि थिएन, मैले एकैजना कसैले भने राख्दा पनि राखिनँ। अनि उहाँले होइन त्यसरी माइन्ड नगर्नुहोस्, त्यसो भन्न खोजे होइन, मिल्छ भने कन्सिडर गरिदिनुहोस् भन्नुभयो। तर यो क्राइटेरिया राखेर गरिसकेपछि पछिदेखि हामीलाई बफर भयो, म बसिन्जेल कर्मचारी राखिदेऊ यताउता भनेर त्यसपछि कसैले भन्दा पनि भनेन। अनि कर्मचारी पनि सेट गरियो। यतापट्टि हाम्रा लगभग हामीले 18वटा जति कार्यविधिहरू बनाएको थियौँ। त्यो अफिस चलाउनलाई त कार्यविधि नभइकन त नहुने भयो, रिसर्चको छ, नयाँ छ, फेरि सरकारी कर्मचारीहरू पनि के चाहिँ गर्दो रहेछ त यसले भनेर उल्ली बिल्ली पार्ने जता गए पनि। पहिला चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले यस्तो सिफारिस गर्यो रे उस्तो गर्यो रे भनेका छन्, उल्ली बिल्ली मात्रै पारेका छन्, अब यसलाई चाहिँ अलिक सेपमै ल्याउनु पर्यो भनेर हामीले थुप्रै कार्यविधिहरू बनाएका थियौँ। त्यस्ता कार्यविधिमा तपाईँको रिसर्चको कन्सेप्ट नोट बनाउनेदेखि, पोलिसी रिसर्चको प्रपोजल लेख्नेदेखि, इभ्यालुएसन गर्नेदेखि, इन्सेप्सनको गाइडलाइन्सदेखि, यो अनुसन्धानको अन्तिम मूल्याङ्कनदेखि, इथिकल गाइडलाइन्सदेखि, रिसर्च इथिक्सदेखिका सबैका हामीले गाइडलाइन बनायौँ, बोर्डबाट पास गऱ्यौँ र स्ट्रिक्टली त्यसलाई कार्यान्वयनमा लगेपछि अलिकति सेपमा पनि आयो। पहिला पहिला रिसर्च गरिरहेका संस्थाहरूलाई पिआरआईले दिएको रहेछ, उहाँहरूले आफ्नो सुरले गरेको, त्यो गाइडलाइन्स अनुसार गर्नुहोस् भन्दा मसँग रिसाउनु भयो, अलि थर्काउन पनि खोज्नुभयो, अनि यो थर्किने ओर्ने रहन्छ भनेर किनारा लाग्नुभयो। अनि हामीले नि अब न्युै खोज्न थाले त म पनि न्युै खोज्छु भन्नेमा थियो, न्यु स्यु खोज्नु भएन, लगेको पैसा पनि फिर्ता गर्नु भएन। अब त्यतिकै त्यो अलपत्र पऱ्यो, तर त्यो केही रिसर्चहरू भएनन्। अनि हामीले त्यसको लागि नि गाइडलाइन बनायौँ, यस्ता खालका अलपत्र रिसर्चलाई के गर्ने भन्ने नि गाइडलाइन बनाएर बोर्डबाट त्यो पनि छ यहाँ, यदि यहाँहरूलाई इन्ट्रेस्ट भयो हेर्न खोज्ने हो भने। अनि मैले त्यसमा अरू के गरेँ भने सल्लाहकार पनि राखेँ। अलिक क्रिटिकल बेलामा त अब नयाँ संस्था छ, म बाहिरबाट गएको मान्छे छु भने सल्लाहकार मध्ये एकजना मिनाजी यहीँ आउनु भएको छ, उहाँ पनि एकजना सल्लाहकार हो। सूर्यनाथ उपाध्यायजी हुनुहुन्थ्यो, अनि सुरेश राज आचार्यजी हुनुहुन्थ्यो, अनि त्यसपछि गएर एकजना अर्को पनि हुनुहुन्थ्यो, जे होस् चारजना मैले त्यहाँ सुरेन्द्र जे होस् उहाँ चाहिँ यो साहित्यपट्टिको हुनुहुँदो रहेछ, पछि साह्रै त्यति धेरै यो त राख्नु भएन। चारजना सल्लाहकार राखेपछि क्रिटिकल बेला भयो भनेदेखि म उहाँहरूसँग सल्लाह नै लिन्थेँ, जान्थेँ, बोलाउँथेँ, त्यहीँ बोलाएर पनि अब के गर्ने यस्तो हुन लाग्यो भनेर। किनभने यो मलाई अहिले पनि विश्वास छ, यो संस्थालाई अटोनमस तरिकाले राम्रोसँग काम गर्न दिने हो भनेदेखि यो अहिलेका व्यथितिका आधा व्यथितिलाई करेक्सन गर्न सक्ने गरी बनाउ। तिनवटा कुरा गर्न बित्तिकै धेरै करेक्सन हुने रहेछ। एउटा नीति बनाउँदाखेरि नीति बनाउने प्रिन्सिपल अनुसार हामीले एउटा यो तय गरेका थियौँ, नीति कस्तो बन्नुपर्छ भने सार्वजनिक नीति निर्माणका विषयवस्तु र यसको प्रक्रिया के हो भन्ने बारेमा इन्टरनेसनल्ली इस्टाब्लिस प्रिन्सिपलहरू थिए, त्यसलाई फलो गरेर नीति बनाइदिने हो भने नीतिमा कन्ट्राडिक्सनहरू नआउने, त्यसपछि गएर ओभरल्यापहरू नहुने, कार्यान्वयनमा नजाने नीति नबन्ने सबै त्यसले सेभ गर्दो रहेछ। त्यसपछि गएर इभ्यालुएसनको अर्को गाइडलाइन बनाएको थियौँ हामीले। त्यो इभ्यालुएसनको गाइडलाइनले नीति कार्यान्वयन भएको छ कि छैन भनेर मसिनोसँग नियम गर्दै जाँदाखेरि त कार्यान्वयन हुने भन्दा अरू नीतिहरू त त्यहाँ आउन सक्ने चान्सेस नै कम हुने भइहाल्यो। त्यस कारणले यो चाहिँ गर्नुपर्ने रहेछ भनेर हामीलाई यसलाई धेरै मेहनत गरेर त्यहाँ सबै सचिवजीहरू, त्यहाँ त्यति बेला तीर्थजी हुनुहुन्थ्यो हुनुहुन्थेन, मैले मुख्य सचिव बैरागीजीको अध्यक्षतामा सबै सचिवहरू ल्याएर 3 घन्टासम्म त्यो प्रधानमन्त्रीको माथि 411 नम्बर हो क्या र त्यो हलमा पुरा प्रस्तुति गरेर ठिक छ भनेर त्यहाँबाट सबले पास गरे, हो राम्रो, यति राम्रो कायदा भने हामीले छाप्यौँ। अब यसलाई चाहिँ क्याबिनेटमा पठाउन, क्याबिनेटबाट पास गराउँ भनेर मैले त्यहाँ बसिन्जेल लाग्दा पनि सकिनँ। मुखले हुन्छ भने ए अहिले मिलेन अर्कोचोटि भने जिप्ट्याएको जिप्ट्याएकै गर्ने। अनि यो क्याबिनेटबाट पठाए उनीहरूलाई म्यान्डेटरी हुने रहेछ। अब यो म्यान्डेटरी हुन साथै उहाँहरूको आफ्नै खुट्टा काटिने। हामीले यहाँ के सिफारिस गरेका छौँ भने यदि कसैले नीति कार्यान्वयन गर्दैन भने जसरी कानुन कार्यान्वयन नगर्दा त्यो मान्छे जवाफदेही हुनुपर्छ, नीति कार्यान्वयन नगर्दा पनि जवाफदेही हुनुपर्छ भन्ने त्यो प्रावधान राखेको थियो। अनि त्यो 5 लाखे रिसर्च भन्ने हुँदो रहेछ कि एउटा त्यहाँ, त्यो 5 लाखभित्र उनीहरूले आफ्नो चिनेको जानेको मान्छेलाई बोलाएर यसो गरिखाऊ भनेर दिने रिसर्च हुँदो रहेछ। अब त्यो 5 लाखे रिसर्च गराउने अनि त्यसैले यसो चिनिया मान्छे जम्मा गर्ने, एउटा लेख्ने, सहसचिवले उपसचिवलाई, उपसचिवले शाखा अधिकृतलाई तोक्लाएर जिम्मा दिने अनि नीति बनाउने त्यो अभ्यास रहेछ। हामीले यो गरेको शैलीबाट त यो त टोटल्ली फरक हुने भयो। अनि उहाँहरू त्यो त सुन्नै चाहनुहुन्न रहेछ। मसँग नत्र त उहाँहरूले मलाई रिस गर्नुपर्ने केही थिएन। म एकदमै खुरुखुरु आफ्नो सुरले रिसर्च गरेर बसेँ। यति रिसाउनु भयो उहाँहरू, त्यो नीतिलाई छिनालिदिनलाई दुईपटक एकदम भगीरथ प्रयत्न गर्नुभयो, खारेजी नै गरिदिनलाई त्यो लेभलसम्म रिसाउनु भयो। किन यसो गर्नुभयो त, उहाँहरू यस्तो जमदग्नी नै हुनुपर्ने त थिएन भनेर यसो बुझ्दै जाँदाखेरि त एउटा कारण यो पनि रहेछ होइन। अब त्यस तर पास गराउनै सकिएन। यो पास गराउन उता माथि भन्छु हुन्छ, त्यो यहाँ मुख्य सचिवलाई कुरा गरेँ, मुख्य सचिवले के के सुनाइदिन्छ, मैले उता मिलाएर ल्याउँछु, त्यहाँबाट फुस्स बिग्रिन्छ, हुँदै ठुलो कुरो नि होइन फेरि यो। रे अर्को थियो, मैले नीति दिवस एउटा घोषणा गरिदिनु न। नीति दिवस हामी नीतिमा काम गर्नेहरू मान्छे रमाउँछौँ, मनाउँछौँ, गर्छौँ, त्यसले सचेतना ल्याउँछ भने जहिले बैरागीजीलाई भेट्यो हुन्छ हुन्छ भन्नुहुन्छ, अनि एजेन्डामा राख्दिनँ, होइन भइहाल्छ भइहाल्छ भन्नुहुन्छ। प्रधानमन्त्रीलाई भेट्यो राखौँला न, त्यो गरिहाल्छन्, ठिक छ, त्यो एकदम ठुलो कुरो होइन, हुँदै हुँदैन, कसै गरे नि केही गरे नि त्यो गर्नै नसके होइन। यस्तो हुँदो रहेछ भन्न खोजेको। यसरी रेसिस्टेन्ट भएको कारणले अलिकति हामीलाई त्यहाँ गाह्रो पर्यो। तर पनि हामीले अब काम त गर्नै थियो, यही भए पनि गरिदिनुहोस् भनेर उहाँले अनि बैरागीजीले एउटा चिठी लेखिदिनु भएको छ सबै मन्त्रालय तथा निकायहरू भनेर, यसरी नीति अनुसन्धान प्रतिष्ठानले तयारी गरेको यो मार्गनिर्देशन अनुसार नै नीति बनाउनु भनेर। एकैजना मात्रै रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यही बोकेर आफै अघि लागेर त्यो के सिंहजी भन्ने सचिव हुनुहुन्थ्यो, पछि पछि लाएर जिल्ला जिल्लासम्म पुगेर सहरी विकास नीति बनाउनु भयो। त्यो घोषणा हुने अघिल्लो दिन जागिरै खुस्क्यो उहाँको पनि। यो यस्तो यो दुखी कागज हो कि यो, यसले साह्रै दुःख इमान्दारिताका साथ अक्षरश रामकुमारी झाँक्रीले यो आफैले यसो लिएर यसरी नै हिँड्नुहुन्थ्यो, गरेर बनाएको। 5जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री राखेर त्यो रेडिसन होटलमा यो कार्यक्रम गरेर अर्बन सहरी विकास नीति फाइनलाइज गर्ने भनेर तय गर्यो। भोलिपल्ट क्याबिनेटको बैठक बस्नुपर्ने, आज खोज्दै उहाँलाई रुँदै निस्किनु पर्यो। अब यस्तो खालको भएर यो दुखी कागज किन बैरागीजीले यो पास गराउनु भएको रहेछ भन्ने कुरो नि यतिसम्म रहेछ। यस्तो गरी हामीले काम गर्नुपर्ने मलाई अहिलेसम्म विश्वास छ, ढुक्कैसम्म भन्न सक्छु। यो दुईटा दस्तावेजहरू यो मिलेन भने सानातिना कुरा मिलाउँदै लेसन्स लर्न गर्दै एडाप्ट गर्दै जान त सकिन्छ। यो लागू हुने हो भने धेरै सुधार गर्न सकिन्थ्यो। अब रिसर्च गर्नलाई यो ONM भन्ने हुँदो रहेछ, त्यो पास गर्नुपर्ने क्याबिनेटले पास गरेकोमा नीति अनुसन्धान प्रतिष्ठानमा तीनटा विभाग थियो, एउटा प्रशासनिक विभाग, एउटा अनुसन्धान विभाग, एउटा चाहिँ ज्ञान व्यवस्थापन विभाग भन्ने। अब त्यहाँ हामीसँग 6जना सिनियर रिसर्च फेलो छन्, त्यसपछि 6जना रिसर्च फेलो छन्, 6जना एनालिस्टहरू छन्, रिसर्चको टिम ठुलो छ। अब त्यसलाई व्यवस्थापन गर्नलाई अनि मैले के गरेँ भने यो नीति अनुसन्धान प्रतिष्ठानको रिसर्चभित्रै ती सबै मन्त्रालयले गर्ने बनाउने नीतिहरूलाई एकै ठाउँमा लाएर समीक्षा गरेर त्यसको आधारमा एउटा हामीले आर्थिक तथा पूर्वाधार विकास नीति अध्ययन केन्द्र भनेर बनायौँ, जसमा चाहिँ अहिले कल्पना खनाल अघि नाम लिँदै हुनुहुन्थ्यो, उहाँलाई मैले 6 महिना पर्खेर अमेरिकाबाट नियुक्ति गरेको हो। उहाँलाई आउन ढिलो हुने भयो भनेर अलिकति राम्रो क्रिटिकल मान्छेहरू स्टाफहरू छान्दा हामीले बाहिर कोही जापानबाट कोही अमेरिका बसेकाहरू पनि छानेका थियौँ। त्यसरी अर्को हामीले शासकीय प्रबन्ध तथा सङ्घीय मामला नीति अध्ययन केन्द्र भनेर त्यसलाई बनायौँ। त्यस अन्तर्गत जो जो यो विधामा काम गर्ने मन्त्रालयहरू छन् तिनीहरूले त्यसलाई समन्वय गर्ने गरी अर्को कानुनी तथा सामाजिक मामला नीति अध्ययन केन्द्र भन्यौँ, अर्को परराष्ट्र तथा रणनीतिक मामला नीति अध्ययन केन्द्र, त्यसपछि गएर अर्को चाहिँ हामीले प्राकृतिक स्रोत तथा प्रविधि अध्ययन केन्द्र भनेर यसरी 5वटामा विभक्त गरेर सबै मन्त्रालयहरूले बनाउने नीतिहरूको समीक्षा गर्नेदेखि सबै काम यी केन्द्रहरूले गर्ने गरी एकजना सिनियर रिसर्च फेलोको लिडरसिपमा त्यो काममा लागेपछि यति मजाले स्मुथली सबै थोक जान थाल्यो। अब यो त ज्ञान व्यवस्थापन विभागमा पनि थियो अर्को, अब त्यसलाई पनि केही त गर्नु पर्यो। हामी माथि अलिअलि भएको इमेज पहिला त एकदमै ठुलो हल्लाखल्ला साथ भएको रहेछ। चैतन्य सरलाई प्रधानमन्त्रीले यहाँ राखेर यसै गरी टन्नै मन्त्री सचिव बोलाएर ल प्राध्यापक सरले भने अनुसारको गरिदिनु भनेर प्रधानमन्त्रीको अगाडि हो हजुर भने सबैले हुन्छ भने पछि चैतन्य सरलाई हैरान पारेर दुःख दिएर रहेछन्। अनि इमेज नेगेटिभ छ, प्रधानमन्त्री कार्यालयमा गयो उल्ली बिल्ली मात्रै पार्छन्। अनि त यसलाई पनि अलिक स्ट्रेटेजिक इन्टरभेन्सन गर्नु पर्यो भनेर हामीले सार्वजनिक नीति स्रोत केन्द्र भनेर जति पनि पब्लिक पोलिसी संसारभरिका जति सङ्कलन गर्न सकिन्छ त्यसलाई कलेक्सन गर्ने, एनालिसिस गर्ने गरी एउटा केन्द्र स्थापना गऱ्यौँ। अर्को सार्वजनिक नीति संवाद केन्द्र भनेर नीतिको बारेमा हप्तैपछि बहस चलाउने, एउटा एउटा सरकारी नीतिलाई लिएर सबै सम्बन्धित मन्त्रालयहरूलाई बोलाएर हप्तैपछि बहस चलाउने गर्न थाल्यौँ र पत्रकारहरूलाई पनि बोलाउन थाल्यौँ। त्यसपछि अर्को हामीले सूचना तथा सञ्चार केन्द्र भनेर त्यहाँ के के प्रवक्ता राख्नुपर्ने, के सूचना अधिकारी, के के रिक्वायरमेन्टहरू रहेछन् त्यो सहित फुलफिल गर्ने गरी यो सूचना तथा सञ्चार केन्द्र। अर्को प्रकाशन तथा प्रसारण केन्द्र भनेर राख्यौँ। मैले पहिला लगभग 16देखि 18 वर्ष जति अत्यन्त ठुलो अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र, त्यो पनि बाइलेटरल खालको स्विस साइन्स फाउन्डेसनले बनाएको संस्थाको एउटा रिजनल प्रमुख भएर काम गर्दा के सिकेको थिएँ भने यस्ता खालका रिसर्च संस्थाहरूलाई रिकग्नाइज गराउने चाहिँ एउटा कर्पोरेट आइडेन्टिटी डेभलप गर्नुपर्छ भन्ने। अनि मैले नीतिका चाहिँ साइज पनि उस्तै, रङ पनि उस्तै भएका बाहेक अरू छाप्नै नपाइने किताब छाप्दाखेरि जे जे छाप्छन् सिरिजमा राख्ने एउटै रङका। तपाईँहरूले यो देख्नुभयो भने अब लगभग खास गरी नेपाल सरकारका मान्छेहरूले यो नीतिका दस्तावेज रहेछन् भनेर चिन्ने गरी हामीले त्यो एउटा आइडेन्टिटी पनि, कर्पोरेट आइडेन्टिटी पनि बनायौँ। अब त्यसले गर्दाखेरि पनि अलिकति म्यासेजहरू जाने भयो। अनि रेडियो नेपालसँग सहकार्य गरेर रेडियो नेपालबाट नीति सम्बन्धी बहस चलायौँ, अनि निजी टेलिभिजनहरूलाई पनि अलिक प्रमोट गऱ्यौँ। यसरी एक किसिमले ज्ञान व्यवस्थापनको पनि सिस्टम बनायौँ। अब हामी फुल फ्लेज स्विमिङ तरिकाले जान सक्ने भयौँ। एउटै मात्रै हाम्रो कठिनाइ थियो भवन। जम्मै 39 जना कर्मचारी भए सबै नियुक्ति गरिसकेपछि पछि अब त्यहाँ उताको भवनले पनि नपुग्ने भयो। अनि हामीले धेरै मेहनत गरेर धेरै ठाउँ पत्ता लाउँदा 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 नारायणहिटीमा परराष्ट्रको पासपोर्ट विभाग चाहिँ सर्दैछ अरे त्रिपुरेश्वरमा नयाँ भवनमा भन्ने सुनेपछि मैले पहिला नेताबाट सुरु गरेँ, नत्र भने त गडबड। यो हुन चाहिँ हाम्रो डाक्टर श्रेष्ठ आउनुभएको छ योजना आयोगको पूर्व सदस्य, त्यहाँ के सुनाएको थिएँ मलाई भने रिक्वेस्ट गरेर चिठी लेखेर प्रधानमन्त्रीका कार्यालयले चिठी लेख्या भरमा तिमीले अफिस पाउँदैनौ, योजना आयोगका सदस्यहरू कुर्ची बोकेर गएर कब्जा गरेका थिए ठाउँ, तिमी पनि कब्जा गर्यौ भने पाउला, होइन भने पाउँदैनौ भनेर अनुभवी सरकारी रिटायर्ड सचिवहरूले मलाई धेरैजनाले, एकजनाले होइन थुप्रैजनाले सुनाएको थिए। त्यहाँ चाहिँ यो योजना आयोगले पहिला कता बस्ने बेलामा यो कुर्ची बोकेर कुदाकुद गरेर योजना आयोगका सदस्यहरू ठाउँ कब्जा गर्नलाई है। अनि त्यस्तो हुन्छ भनेपछि त ओहो यो त डेन्जर रहेछ। अनि मैले के गरेँ, उहाँ हाम्रो त्यो पासपोर्टको डिजी साहब चाहिँ सरल खालको, एकदम मलाई पनि माया गर्ने खालको, प्रतिष्ठानप्रति पनि एकदम सकारात्मक धारणा भएको हुनुहुँदो रहेछ। गएर कुरा गरेपछि उहाँले एउटा आइडिया दिनुभयो, उप्रेती सर यसो गरौँ, म एक एकवटा गरी कोठा खोला खन्याउन लगाइदिन्छु, एउटाको सार्छु, तपाईँका मान्छे ल्याएर स्याट्ट राख्नु, अर्को खन्याइदिन्छु, तपाईँका मान्छे ल्याएर स्याट्ट राख्नुहोस्, त्यसो गऱ्यो भने सहज हुन्छ भन्नुभयो। Thank you sir भने पछि राजदूत भएर जानुभयो कता। अनि त्यसै गऱ्यौँ हामीले। एउटा मुकुन्द कटेल भन्ने नलेजको हेड हुनुहुन्थ्यो, ल कटेलजी तपाईँ जानुहोस्, उहाँले त्यो ठाउँ दिनुहुन्छ, अब पुलिसले छिर्न दिँदैन के बाहिरबाट होइन, अब पुलिसलाई सहित भनेर जानुपर्ने। अनि हामीले कोठो खाली हुन्छ कि लाँदै टेबल र कुर्ची राख्दै मान्छे पठाउँदै गर्दै गरेर बस्यौँ। अब त्यो निर्णय गर्दाखेरि शिशिर ढुङ्गानाजी प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा भएको। अनि पछि दोस्रो बैठक हुँदाखेरि एकजना महेश्वर नेउपाने भन्ने हुनुहुन्थ्यो, गृह सचिवबाट प्रधानमन्त्रीका आउनुभएको, उहाँको अध्यक्षतामा भएको, उहाँ पनि त्यही मिटिङमा, म पनि त्यही मिटिङमा एउटै कागजमा सही गरेको। अब उहाँ पर्यटनमा गइसकेपछि के गरिदिनु भएको छ उहाँले भने एकजना आले भन्ने मन्त्रीजी हुनुहुन्थ्यो, एकदमै जक्खर खालकै हुनुहुँदो रहेछ। आलेजीले के गरिदिनु भएको छ, यो त हाम्रो पो भवन हो, त्यो नारायणहिटी उहाँहरूको रेखदेखमा पर्ने रहेछ, यो त हाम्रो पो हो भनेर के 21 दिनपछि कस्तो निर्णय गरिदिनु भएको छ भने उतापट्टि शिशिर ढुङ्गानाजीको अध्यक्षतामा बसेको कमिटीले र पछि नेउपानेजीसहित बसेको कमिटीले भुइँ तलामा वित्त आयोगलाई, पहिलो तलामा नीति अनुसन्धान प्रतिष्ठानलाई, दोस्रो तलामा सार्वजनिक खरिदलाई दिने भनेर निर्णय गरेर त्यही अनुसार कार्यान्वयन गर्नु भनेर भवन विभाग कता कता यहाँ मैले यी सब चिठी नै लिएर आएको छु होइन, मैले प्रमाणको आधारमा बोल्नु पर्यो भनेर चिठी लेखिसकेको छ। उहाँले मन्त्रीजीले मन्त्री स्तरीय निर्णयबाट तलको भुइँ तलामा चाहिँ त्यो वित्त आयोगलाई दिने भनेकोमा प्रतिलिपि अधिकारको कार्यालयलाई, नीति अनुसन्धान बस्ने भनेको ठाउँमा तारागाउँ विकास समितिलाई, अनि त्यो माथि सार्वजनिक खरिद बस्ने भनेको ठाउँमा चाहिँ पात्रोवाला अफिस छ नि एउटा के पञ्चाङ्ग निर्णायक समितिलाई त्यसलाई राख्ने, त्यसलाई त्यहाँ राखेर कार्यान्वयन गरेर त्यसको पदार्थ मलाई दिनु भनेर लेखिदिनु भएको छ। अनि हामीलाई थाहा पनि छैन, हाम्रा त मान्छेहरू एउटा डिभिजन त गएर बसिसकेको थियो। अब कोइन्सिडेन्स कस्तो पऱ्यो भने भूतले खाजा खाने बेला भन्छ नि कहिलेकाहीँ, म सिंहदरबारमा एउटा के मिटिङमा त्यहाँबाट फर्किँदा के गर्दै रहेछन् साथीहरू भनेर यसो नारायणहिटीमा पसेको त त्यो हाम्रो उहाँ मुकुन्दजी बसेको कोठामा त यत्र यत्र नारी साडी भएका 22-23 जनाको हुल, कोही अल्का कोही होचा कोही लामो कपाल भएका टन्नै आएर निस्किया, यो त हाम्रो हो भनेर भन्न लागिरह। म एकदम त्यत्रो दुःख गरेर गरेर आँखाबाट आँसु आयो, आगो भएँ म। अनि तुरन्त गेट आउट भनेर यही शब्दमा तुरुन्त निस्किनुहोस्, को हो तपाईँहरू यहाँ आएर यसरी गर्नु। तिनीहरू यसो मुखामुख गरे निस्के। एकजना अर्को हुनुहुन्थ्यो पछि चिनी ढुङ्गेल सर हुनुहुँदो रहेछ पात्रोको प्रमुख त्यहाँ माथिको। अनि सबै निस्किसकेपछि ढुङ्गेल सर चाहिँ छेउमा आएर होइन तपाईँले किन यसो भन्नुभयो, हामी त्यसै जबरजस्ती आएका हौँ र सर, लु हेर्नुहोस् हाम्रो यी मन्त्रीजीले भनेर चिठी देखाए। त्यो यहाँ हतनपत फोटो खिचेँ, त्यति बेला त झोकमा के हेर्नु हेरिएन, फोटो चाहिँ पछि बेलुका गएर यसो हेर्छु त मन्त्री स्तरीय निर्णयबाट यसो भनेर यो सबै लेखाएको छ, हामीलाई थाहा पनि थिएन। अनि अब त्यहाँ बसिरहेको थिएँ, भइदियो के भने महेश्वर नेउपानेजी के एकदम मलाई कहिलेकाहीँ यो सरहरूले माइन्ड नगर्नु होला, नेपाल सरकारका कर्मचारीहरूको शैली देख्दाखेरि म एकदमै कन्फ्युज, टोटल कन्फ्युज हुन्छु कि उहाँ आफै बसेर उहाँ र म सँगै बसेर सही गरेर त्यहाँ बसाल्ने भनेको छ। उहाँले त्यहाँ उहाँहरूलाई झोक चलेपछि उनीहरूले गएर के के कुरा सुनाए, मैले पछि सुने, अब त्यो त हो कि होइन, तर धेरैबाट सुनि हो नै भन्ने, त्यसलाई झ्यालबाट टिपेर बाहिर फाल्दैनौ भनेर भन्नुभयो अरे मन्त्रीजीले। अनि त्यो त झोकमा भन्नुभयो होला, अब ठिकै छ, फाल्नै फालेकै भयो त्यति बेला के हुन्थ्यो, फाल्नु भएन बाँच्यो होइन। अब त्यो एउटा छ। अर्को चाहिँ भइदियो चाहिँ के भने उहाँले एकदम के कडा आदेश गर्नुभयो, महेश्वरजी त एकदमै फोनमा तिमीहरूलाई म त्यहाँबाट त्यहाँ बस्ने, त्यहाँ हामीलाई गर्ने, हाम्रो मान्छेलाई यसो भन्ने, त्यहाँ भोलिदेखि पुलिस ल्याएर पस्न दिन्न, पर्यटन पुलिस ल्याएर राख्छु भनेर एकदमै त्यो हाम्रो एउटा भट्टराई भन्ने छ त्यहाँ प्रशासनको मान्छे, यता नि ठिक उता नि ठिक्क खालको, उसलाई। अनि ऊ त्यो मेरै छेउमा आइरहेको थियो, अनि मैले यसो फोन गरेर सुन्छु, मैले सुनेँ कि फेरि, अनि ए महेश्वर सर तपाईँ के कुरा गर्नुभयो, तपाईँहरू म होइन अस्ति सही गर्ने, यस्तो नचाहिने कुरा सक्नुहुन्छ तपाईँ, लो गरेर देखाउनुहोस् भनी झोक चल्यो मलाई पनि। होइन होइन डाक्टर साहब सबै कब्जा गरेर भने सुनेर पो त कहाँ हुनु, मिलेर बस्नुहोस् भन्नुभयो त्यहाँ। अनि अब त पुलिस लाएर छिर्नै दिन्न भनेको छ, कुरो त गाह्रो पर्यो, अब त्यो दिएन भने त के गर्नु, पुलिसले नजा भनेपछि हाम्रो केही लाग्दैन, अब मन्त्रीहरूले उ गरेका छन्। अनि मैले अब उपाय लाउनु पर्यो भनेर मन्त्रीलाई पनि मन्त्री बनाउने भएको ठाउँमा गएँ र बोलाएर मसँग कुरो गराउनुहोस् कि भनेदेखि होइन भने म पत्रकार सम्मेलन गर्छु भन्न थालेपछि होइन केही पर्दैन, यिनीहरू यस्तै फट्याइ गर्छन्, के के गर्छन्, म गाली गर्छु भनेर त्यहीँबाट फोन गर्नुभयो। ए आलेजी तपाईँ कता हुनुहुन्छ, तुरन्त यहाँ आउनुहोस् भन्नुभयो। उहाँ हुनुहुँदो रहेछ उतातिर कहाँ यो धुलीखेल के उद्घाटन गर्न 2 घन्टा लाग्छ हजुर, 2 घन्टापछि आइपुगिहाल्छु भने त 2 घन्टा बस्नु पर्दैन, जानुहोस् केही हुँदैन, अब तपाईँहरू बस्नुहोस् आनन्दले काम गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीलाई खेद्न कोही आएन।
उतापट्टि त्यो संवैधानिक आयोग, त्यो वित्त आयोग भन्ने त ल्याएर झन्डा नि गाडिसकेको थिए, झन्डा सन्डा उखालेर लगे उनीहरूले, त्यहाँ बस्न नि पाएनन्। उतापट्टि माथिकाले नि ल्याएर बोर्ड झुन्ड्याएको थियो ढोकामा, त्यो सार्वजनिक खरिदवालाले, त्यो पनि आएन। अनि हामी चाहिँ बस्यौँ, बस्या बसै गऱ्यौँ। अहिले कहिलेकाहीँ यसो त्यताबाट पास हुँदाखेरि त्यहाँ गेटमा नीति अनुसन्धान प्रतिष्ठान लेखाएको थियो भने ढुक्क पनि हुन्छ, सम्झिन्छु पनि के म त्यो, ओहो यस्तो गर्नु परेको मैले यो उसको लागि भनेर। अनि त्यसपछि सबै कुरो राम्रै तरिकाले गइराख्यो। अब यति मेरो लगभग कथा यो हो, मेरो इम्प्रेसन छन् एक दुईवटा मलाई लागेको। मैले एउटा चाहिँ मेरो अनुभूति त्यहाँ बस्दाको कस्तो रह्यो भने, एउटा त मेरो आफ्नै कमजोरी रहेछ, म लागेको कुरो भएको कुरो ठाडै भन्ने, अब त्यस्तो मान्छेले हन्डर खाने बाहेक केही पनि पाउँदो रहन्छ होइन। अब सिधै भनेपछि त अब आज मैले यति भनेपछि कतिजना आएको हुने हुन् मसँग होइन, अब हुन चाहिँ हो, अब मसँग प्रमाण पनि छन् कतिवटाका ती मिटिङ भएका मान्छेहरू जिउँदैछन्, तर पनि एउटा त्यो रहेछ। अब यदि तपाईँहरू कोही यस्ता खालका अलि नयाँ संस्था सृजना गर्ने ठाउँमा सरकारसँग बाँच्नु पनि पर्ने, सरकारबाटै को हस्तक्षेपबाट जोगिनु पर्ने गरी जाँदाखेरि चाहिँ मेरो जस्तो ठाडो शैली भएको मान्छे गयो भने बहुत गाह्रो हुने अनुभवी मेरो एउटा त्यो अनुभूति रह्यो। अर्को चाहिँ मलाई त्यहाँ बारम्बार धेरै मान्छेले नै झन्डै 3 दर्जन जति मान्छेले के भन्नु, यो नीति अनुसन्धान प्रतिष्ठान बनाउनु त मेरो भूमिका छ नि, मैले गएर भनेको नि, मैले फलानालाई भने, उसलाई भने, उसलाई पनि भने, यो पनि गरेँ, यसो नि गरेँ भन्ने झन्डै 3 दर्जन, तपाईँलाई यहाँ ल्याउन कम दुःख पऱ्यो भन्ने लगभग 1 दर्जन। मलाई थाहा छ, मलाई कसैले त्यहाँ लगेको पनि होइन, म कसैले त्यहाँ थाहा पनि छैन म जान्छ भन्ने। अनि ए हो र के के गर्नुभयो दुःख चाहिँ भन्नेदेखि लिएर के मात्रै गरिएन डाक्टर साहब भन्ने चाहिँ लगभग 11 जना जति। यो पिआरआई नै हामीले बनाएको हो भन्ने चाहिँ अब फेरि त्यो म त त्यहाँ गएपछि त पिआरआईको त सबै कुरो बुझेँ नि त, यथार्थमा तिनीहरूले भनेको एउटै मिल्दैन थियो कि फेरि मिल्न चाहिँ एक दुईजनालाई त भने पनि तपाईँ यसो भन्नुहुन्छ, कुरा त यसो हो नि तर हामीले उता कुन प्रोजेक्टमा हुँदा कुरा उठाएको थियौँ भनेर अनि एक दुईजनालाई त मैले अलि रातो मुख लाएर यतिरी गल्ती भनेछु भनेर नि पठाएँ, तर पनि एउटा त्यस्तो हुँदो रहेछ। त्यस कारणले यो पनि हतपत भन्यो भन्दैमा उ गर्नु नहुने कुरो एउटा मलाई लागेको। अनि अर्को चाहिँ यो नीलकण्ठ सर आज आउनु पनि भएछ, नीलकण्ठ सर, म, मुक्ति रिजाल 3 जना हामी एउटा ठुलो निर्वाचन आयोगले हामीलाई यो नेपालको निर्वाचन प्रणाली सुधार गर्ने अध्ययन गर्न दिएको थियो। हाई प्रोफाइल टिम गठन गरेर हामी रिसर्च गर्न गयौँ। अब रिसर्च गर्न गयौँ जनकपुर, पोखरा, यहाँ यहाँ। एकजना निर्वाचन आयोगको आयुक्तलाई भनेको त मलाई गाडी घोडा कसले ठिक पारिदिन्छ भन्दै रहेछन्। त्यसै गरी फोनमा अर्को छ, अनि मलाई उहाँसँग कुरा मैले सुने, के कुरा गर्नुभयो तपाईँले, अहिले नि छन् ती आयुक्त, के कुरा गर्नुभयो तपाईँले, तपाईँ नआउने हुन्छ, तपाईँहरूको काम गर्दै हो यो, हामी यस्ता गाडी घोडा केही हामीबाट हुँदैन, आउने भए आउनुहोस् भने दिनेशजीलाई भने मैले, ए दिनेश सर यो तपाईँका कस्ता मान्छे हुन्, होइन यो मिलाउँछु म, सचिव पठाउँछु, यतातिर नगर्नु सर भन्नुभयो। उहाँ त म्यानेज गर्न सिपालु। अनि हामी चाहिँ गयौँ, आफ्नै सुरले गयौँ। अब त्यहाँ कस्तो हुँदो रहेछ भने किर्ते काम गर्नुपर्ने। किर्ते काम के भने हामीले बसेको खाएको त्यो तिनीहरूले दिने, मलाई 3000 दिन्थ्यो, अरूलाई 2500 दिन्थ्यो, के रहेछ त्यो चाहिँ 3000 भने चाहिँ मन्त्री सरहको रे, फेरि त्यहाँ मन्त्री सरहका सुविधा भनेर लेखाएको छ क्या त्यो हामीलाई दिनेमा। अब त्यो मोरो 3000ले त त्यो न होटलमा खाना पुग्छ, सँगै ड्राइभर पनि गइरहेछ, ऊ पनि गइरहेछ, अनि खाना पुर्याउने चाहिँ कसरी रे भन्दा 15 दिन गएको छ भने 21 दिन बनाइदिने। हामी त्यसो गर्दैनौँ भनेपछि गोजीबाट भाग लाएर हामीले नीलकण्ठजी, म, मुक्तिजीले भाग लाएर फिल्डका सरकारी कामको आफैले हालेर पनि गर्नुभयो। हामी गर्दैनौँ त्यस्तो तिगडमबाजी गर्नुपर्ने कि एउटा। अब अर्को चाहिँ मलाई अर्को के एकदमै लागेको भने, अनि मलाई जोगाइदिन्छु भन्ने दुइटै प्रधानमन्त्री परिवर्तन भए। म त एउटा प्रधानमन्त्रीले नियुक्ति गरेको, तिनटै प्रधानमन्त्री भोगेँ मैले, दुईटालाई झन्डै झन्डै 17 17 18 महिना जति, एउटालाई 4 महिना जति। ल तपाईँलाई त फाल्ने भएको थियो, हामीले आज छलफल गरेर राख्यौँ। मलाई त्यो हुन बित्तिकै मेरो पनि त स्रोत त सूत्र त छ नि त, यत्रो चिनाजान गरेको 21 वर्षदेखिको। म नयाँ प्रधानमन्त्री आउन साथै मलाई एकदमै कन्फर्म सन्देश उहाँबाट के आएको थियो भने तपाईँ राम्रोसँग काम गर्नुहोस्, त्यहाँ हामी तपाईँप्रति केही पूर्वाग्रह पनि छैन गर्नु। अनि मेरो मान्यता पनि के थियो भने त्यस्ता संस्थामा प्रधानमन्त्री फेरिन बित्तिकै फेरिनु हुँदैन भन्ने, तर प्रधानमन्त्रीले घोक्रार निकाल्न चाहेपछि त मैले बसेर हुन्थ्यो र हुन्थेन। तर अनि उहाँहरूले त्यो भने मलाई थाहा छ, मैले तुरुन्तै तुरुन्तै भोलिपल्टै मलाई म्यासेज आइसक्यो, आएर तपाईँलाई त आज बैठक भइरहेको थियो, त्यहाँ चाहिँ यसो गर्ने होइन, यसो त नगरौँ, उहाँले राम्रै गर्नुभएको छ भन्यौँ हामीले भन्ने पनि थुप्रै आए है। दुवै पटक मलाई प्रधानमन्त्रीहरूले एउटैले पनि यो गर यो नगर, न हस्तक्षेप गर्नुभयो न केही भन्नुभयो। अलि ओलीसँगको हुँदाखेरि उहाँले अलि धेरै कुराहरू भन्नुहुन्थ्यो, शेरबहादुरसँग हुँदाखेरि उहाँसँग एकदम मिटिङ पनि छोटा हुने, सुन्ने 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 ए ठिक गर्नुभएको छ ल ठिकै छ, नेपालजीसँग सल्लाह गरेर गर्नुहोस् भने सकियो। उहाँ नेपालजी हुनुहुन्थ्यो प्रशासनिक सल्लाहकार, उहाँसँग गर्नुहोस् भन्नु सक्यो। नेपालजीले कहिले अप्ठ्यारो पार्नु भएन, एक दुईपटक यसो सानातिना के के भन्नुभयो, त्यो मिल्दैन सर यो त नलागौँ भनेपछि शान्त। अनि प्रचण्डजीकोमा चाहिँ उहाँ एकदम डाइनामिक, आफै इङ्गेज पनि हुन खोज्ने, भन्ने नगर्ने, हुन्छ भन्ने नगर्ने। तर त्यहाँ उहाँहरूले कहिले मलाई तैँले यो गर यो नगर भन्ने हस्तक्षेप गर्नुभयो भने, बरु प्रधानमन्त्री हुँदा प्रचण्डले त के गर्नुभयो भने नीति अनुसन्धान प्रतिष्ठानलाई आफ्नो आएर त्यो पद बहाली गर्दाखेरि प्रधानमन्त्री कार्यालयको चाहिँ त्यो कार्ययोजना के बनाउने भनेर ऊ गर्नुभयो। ओहो प्रधानमन्त्रीले विश्वास गर्यो भनेर हामीले पनि त्यसलाई धेरै मेहनतका साथ राम्रै टिम बनाएर बाहिर देशहरूका नि 7-8 वटा देशका अध्ययन गरेर गयौँ। एउटा सचिव आइपुगेछन्, कस्ता सचिव रहेछन् ती भनेदेखि उनले जे जे भन्छ त्यही त्यही त्यहाँ लेखिदिनु पर्ने, खालि उनको सट्टा हामीले काम गर्ने गरिदिएको भन्ने बुझाइरहेछ उनको। यो हुँदैन भनेपछि अनि हाम्रो त्यो रिपोर्ट सिपोर्ट फालेर एउटा फेरि सहसचिवको उसमा बनाएर उनलाई के के लेखाउनु परेको थियो त्यो हाम्राबाट तानेर त्यहीँ हालेर अनि गरे। त्यो रिपोर्ट बुझाउने बेला त म निस्किसकेको थिएँ, पछि साथीहरूले बुझाएपछि मैले थाहा पाएँ यो सबै कुरा, किनभने त्यति बेलासम्म मेरो त्यो प्रधानमन्त्री कार्यालयसँगको त्यो अमिबाको टेन्टेकल भन्छ नि त्यो राम्रै थियो, म्यासेजहरू जानकारीहरू आइरहेको थियो मलाई पनि। अनि त्यस्तो त्यस्तो गर्ने खालका हुने रहेछन्, यसले गर्दाखेरि हाम्रो त्यो पनि पुरा भएन। तर मेरो अनुभव के हो भने राजनीतिले बिगारे यहाँ बिगारे भने 90% काममा चाहिँ यो तिगडमबाजी चाहिँ त्यहाँबाट हो। यो मेरो एकदमै भोगेको अनुभूति त्यो भयो। अब मैले सकि नै हालेँ। अनि अर्को चाहिँ अगाडिपट्टि भेट्दा ए डाक्टर साहब तपाईँ त यस्तो राम्रो गर्नुभएको छ, हो तपाईँ जस्तो मान्छे भने पछाडि भएपछि यस्तो खालले आलोचना गर्ने कि सुन्दाखेरि पनि त्यो मान्छेले भन्या होला र भन्ने खालको आलोचना हुने कि त्यस्ता मान्छे पनि थुप्रै भेटिए। अब यो तपाईँहरूले पनि भेट्नु भएको छ होला आफ्नो लाइफको काम गर्ने सिलसिलामा। अब मैले चाहिँ भेटेको अनुभूति सुना भने भएर अनुभूति सुनाइदिइहालेको हो होइन। अनि एउटा अर्को मेरो जिन्दगीमा अलिकति अप्ठ्यारो खालको परेको, पिआरआईलाई दुई पटक चाहिँ खारेजी गर्ने गरी यही ग्रुप र अरू केही मान्छेहरूसहित लाएर दुई पटक खारेजी गर्ने जुक्ति निकालेछन्। त्यो खारेजी गर्ने जुक्ति गयो भने एकपटक चाहिँ राष्ट्रिय योजना आयोगले त्यहाँ चाहिँ नीति प्रयोगशाला बनाउने भनेर राष्ट्रपतिका सम्बोधनमा त्यो कार्यक्रम हालेर नीति तथा कार्यक्रममा घोषणा गराउने, अनि यतापट्टि चाहिँ अर्को एउटा बुँदामा त्यो छ, यहाँ बुँदा सुँदा नि लेखेर ल्याएको थिएँ मैले, टाइम भएन। अर्को बुँदामा चाहिँ भूमिका दोहोरिएका संस्थाहरू खारेजी गर्ने, घुमाउरो पाराले नीति खारेजी गर्ने। अनि मैले त त्यसको प्रोटेस्टमा हाम्रो अहिले गभर्नर पौडेलजी हुनुहुन्थ्यो, पौडेलजी फेरि हामीसँगै त्यहाँ पनि काम गर्नुभएको, एउटा अनुसन्धान नै गर्नुभएको, यो जोर्नलको उहाँ एडिटोरियल बोर्डमा पनि हुनुहुन्छ, मलाई राम्रो सल्लाह नि दिएको। उहाँले नै के अब उहाँलाई कसरी बुझे के गरे, पौडेलजीले के गरिदिनु भयो, त्यस्तो खालको घुसाइदिएपछि मैले उहाँलाई प्रोटेस्ट लेटर लेखेर प्रधानमन्त्रीलाई, त्यसपछि गएर सभामुखलाई, अप्पर हाउसको उसलाई र 14वटा समितिहरूलाई गरेर यो गलत हो, यसरी गर्नु हुँदैन, यति यति म्यान्डेट सहितको भनेर यी सबै गरेर 3 पन्नाको लेखेर मुख्य सचिवहरूलाई सिसी दिएर हालिदिएँ। अब उहाँ त रिसाउने त हुनु भइहाल्यो, तर त्यसले के गर्यो भने सदनमा वारवार्ती विरोध हुन थाल्यो कि नीति अनुसन्धान किन खारेजी गर्ने, यो किन ल्याएको भनेर तपाईँले त्यो सदनमा हेर्नु भने मेरो त त्यति बेलाको त ठुलो सरोकार, म त चाख राखेर हेर्ने भएँ। 13 जनाभन्दा बढीले त्यहाँ उ गरेपछि त्योबाट बच्यो। अब त्यहाँ चाहिँ यो खारेजीतिर दोहोरिएका भूमिका भन्नु ल यो एकपटक बचाइयो, पहिलोपटक त कोभिड थियो, कसैले दायाँ बायाँ गरेन, दोस्रो वर्ष अब तेस्रो वर्ष भइदियो के भने यसले त साह्रै चोरीफोरी गर्यो, यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन भनेर उहाँहरूले आफ्नो अर्को शैली प्रयोग गर्नु। त्यो शैली कस्तो रहेछ भने यो जेठको 12 गते कि कहिले बजेट लक भन्ने हुँदो रहेछ, त्यहाँ लेखेर त्यो उ गरेपछि सकियो हो जेठको। अनि त्यसमा चाहिँ नीति अनुसन्धान प्रतिष्ठानको बजेट चाहिँ जिरो पारिएछ, लक हुने भोलि। अब प्रधानमन्त्री कार्यालयबाट त मलाई आयो, ए बाबु तिम्रोमा त यस्तो हुँदैछ है भन्ने खालको। अब गर्ने के त, मुक्ति रिजालजी हुनुहुन्थ्यो, सल्लाह गऱ्यौँ, ओहो यो त अति नै भयो। मधुजी अर्थ सचिव, अब त्यो तिगडमबाजीको नेता उहाँ भए पनि ग्रुप त ठुलै थियो त्यो गर्ने होइन।
अब जिरो राख्ने। अनि अब ल अब त त्यो भएपछि के हुँदो रहेछ भने पर्सि त्यो बजेट पारित बजेट अर्थमन्त्रीले उ गरेपछि त्यो अर्थ विधेयक भनेको कानुन सरह हुँदो रहेछ, गयो सक्यो खारेजी, कसैले केही गर्नु नि परेन, कोहीसँग विवाद नि भएन, केही नि भएन, एकैचोटि झ्याप्पै। अब त्यत्रो भएछ। अनि हामीले पनि अब यसै गऱ्यो भने त्यसै गर्नु पर्यो भनेर उनीहरूलाई नि त्यही खालको गरेर एउटालाई लाएर टुप्पी समाउन लायौँ र त्यो फेरि त्यहाँ राख्ने गरेर अनि त्यो त्यहाँ लक हुनुभन्दा 2 घन्टा अगाडि बजेट हालियो गयो। दोस्रो पटक पनि हामी बाँच्यौँ होइन। यस्तो यस्तो गर्नुपर्ने। अब त्यो मेरो घर त होइन नि, त्यो मेरो आफ्नो पसल पनि होइन, मैले त्यत्रो गर्नुपर्ने। मैले त यो संस्था राम्रो होस्, किनभने त्यो संस्थालाई जोसुकैले पनि तपाईँहरूले अहिले बुझ्नुभयो भने अहिले एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो त्यो नीतिलाई त लगेर योजना आयोगमा गाप दिनुपर्ने, तपाईँले बुझेकै रहन्छ भने मैले हो डाक्टर साहबले हो उहाँ नै हो यो नीतिलाई, त्यो नीतिलाई गाभ्ने भन्ने त्यो इस्यु नै होइन। त्यो त्यसलाई त अलिकति पहिला हेर्नु पर्यो, बुझ्नु पर्यो, नीतिले के काम गर्छ, योजनाले के काम गर्छ, समन्वय गर्नुपर्ने होला। साँच्चै गर्ने हो भने भारतले जस्तो गरेर कि त भनेदेखि नीति आयोग बनाउनु पर्ने होला, योजना आयोग सायोग सबै ल्याएर नीतिमै हालेर होइन भने त्यसलाई गरिरहेको कामलाई धेरै जसोले, किनभने एउटा यस्तै छुच्चा खालका मान्छे गयो भने यो सरकारी यो तिगडमबाजी गर्नेले त यस्ता कुरा नि गर्दैन, भन्दा नि भन्दैन होइन। अब गयो भने एउटा त्यस्तो खालको, अर्को बुझ्दै नबुझी ए यो नीतिमा उता लग्यो हाल्यो, नपढाएको छ, नीति अनुसन्धानका यी दस्तावेजहरू पढाएको छ, हेरेको छ, यसले के के भन्छ, के के काम भएका छन्। नीतिले अहिलेसम्म हाम्रा यो क्वालिटीका दस्तावेजहरू च्यालेन्ज गरेको छ होइन पब्लिकली। यो क्वालिटीका दस्तावेजहरू हामीले यति छोटो अवधिमा यति रिगरस रिभ्यूको प्रोसेसबाट निकालेका छौँ भनेदेखि यसमा के भएन र गर्नु पर्यो। हामीले नेपाल सरकारलाई दिएका नीतिका सिफारिसहरू मात्रै यत्र यत्र छ यो सार्वजनिक। अनि मैले अर्को एउटा के गरेँ भने यो साह्रै दिक्कै लाग्यो भनेर मैले निस्किने बेलामा यो कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको कार्यावधि समापन प्रतिवेदन भनेर पनि यी मैले अहिले भनेका कुराहरू लगाए सबै राखेर यो पब्लिस पनि गरिदिएँ त्यहीँबाट र पठाइदिएँ सबै मन्त्रालयहरूलाई सबैतिर। अनि यहाँ हामीले यो दस्तावेजमा हामीले एक एक मन्त्रालयका चिठीहरू छन्, यहाँ हजुरहरूले हेर्नुहुन्छ भने एक एक मन्त्रालयका चिठीहरूदेखि हामीले भन्न खोजेको यो यस्तो खालको काम एकदम दुखी, जस पनि नदिने, तर अहिले जागिर खानेहरूलाई चाहिँ आनन्द भएको छ, गयो मजाले जे जे भएको छ सबै सेट भएको ठाउँमा काम गर्न, तर स्थापना गर्न साह्रै गाह्रो हुँदो रहेछ। त्यो बेला मलाई धेरैले मान्छे भर्ना गर्नमा पुण्य सर तपाईँको विशेष धन्यवाद छ, पुण्य सरले धेरै हेल्प गर्नुभयो हामीलाई कर्मचारी भर्ना गर्ने सिलसिलामा, उहाँले ढकाल सरले गर्नुभयो, यहाँ भएका धेरै सरहरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, सल्लाह दिनुभयो। बेला बेलामा ध्रुव सरले भन्नुहुन्थ्यो तपाईँ सरकारलाई बुझ्नुहुन्न, धेरै नहौसिनुहोस् है, तपाईँलाई अप्ठ्यारो पार्लान् भनेर। उहाँ ध्रुव सर विजय गच्छदारसँग मुठभेड भएपछि सडकको डिजी छोडेर हिँड्नु भएको, ल तिम्रो तिमी नै खाऊ भनेर होइन। यहाँ थरी थरीका व्यक्तिहरूबाट थरी थरीका सुझावहरू पनि आए र त्यसको आधारमा अहिले नीति अनुसन्धान प्रतिष्ठान मलाई लाग्छ तपाईँहरू आफै इन्डिपेन्डेन्टली हेर्नुहोला, रिलेटिभली त्यसलाई राम्रोसँग नर्चर गर्ने हो भने एउटा देशको लागि चाहिने अपरिहार्य संस्था छ। तर अहिले मैले सुनेअनुसार चाहिँ त्यो लेभलमा अगाडि बढाउनलाई धेरै मेहनत गर्न बाँकी छ भन्ने सुनिन्छ। Thank you.
छोटो बारेमा हामी धेरै छौँ, त्यही हो।
एकदम छोटो होइन सरलाई सर्वप्रथम त यो उप्रेती सरलाई एकदम धेरै धेरै धन्यवाद। हजुरको पालामा के के उपलब्धिहरू भयो त्यो हामीले जान्न पाएदेखि राम्रो हुन्थ्यो कि भन्ने मैले त्यति चाहेँ।
र अलिकति मलाई चाहिँ कन्फ्युज लागेको के हो भने जस्तो अब नीति अनुसन्धान प्रतिष्ठानले डाक्टर साहबले दिँदाखेरि मन्त्री स्तरीय हैसियत, सुविधा हैसियत दिएर त्यहाँ निर्माण गरेको छ। त्यो हैसियत अनुसारको अब गभर्मेन्टको त्यो ऱ्याङ्क एन्ड फाइलमा चाहिँ त्यो नीति प्रतिष्ठानप्रतिको एपेटाइट भएको चाहिँ त्यति धेरै डाक्टर साहबले भन्नुभयो, जहाँ गए पनि त्यहाँ ठक्कर मात्रै खानुपर्ने स्थिति चाहिँ देखियो। र त्यो कर्मचारी भर्नामा चाहिँ अलिकति मलाई के हो, मेरो क्वेरी चाहिँ के हो भने त्यहाँको एक्सपर्टहरू चाहिँ ऊ चाहिँ रिसर्चरहरू ल्याउनुको लागि त हामीलाई एक्स्ट्रा नलेज चाहिएला, अरू एक्स्ट्रा क्यापासिटीको चाहिएला, तर त्यो मिनिमम एडमिनिस्ट्रेटिभ कर्मचारीहरू त गभर्मेन्टले आफै दिन सक्थ्यो होला नि, किनभने त्यो क्याबिनेटले निर्णय गरेको कुरामा त्यसको लागि पनि फेरि एउटा हन्टिङ गर्नुपर्ने, विज्ञापन निकाल्नुपर्ने, त्यो चाहिँ कसरी त्यो हुन गयो, एउटा त्यो मेरो क्वेसन चाहिँ। अनि अर्को क्वेसन चाहिँ नि यदि यस्तो किसिमको संस्थाहरूको गभर्मेन्टको कन्सर्न एजेन्सीहरूमा रिकग्निसन पनि भएन, ओनरसिप पनि लिएन भने त्यसको फ्युचर चाहिँ के हुन्छ? सस्टेनेबिलिटीको क्वेसनमा चाहिँ डाक्टर सरले अलिकति खुलाइदिनु होला, किनभने अहिले नै प्लानिङ कमिसन, पिआरआई र नीति अनुसन्धान प्रतिष्ठानको बिचमा यो किसिमको कम्पिटिसन छ भने एकातिर हामी चाहिँ अब यस्तो आयो कमिटी समितिहरू रासनिङ गरेर जानुपर्छ, मन्त्रालय घटाउनुपर्छ, इभेन प्रदेशहरू घटाउनुपर्छ भनिरहेका छौँ भने अब यस्ताहरूलाई आएलाई पनि हामीले मर्जमा गरेर जानुपर्ने हो त एलाइनमेन्ट चेन्ज गर्नुपर्ने हो, त्यसको बारेमा डाक्टर सर अलिकति भन्नु। Thank you so much sir.
अर्को क्वेसन पनि दिइहाल्छ है, भर्खर
नामाकरणको बेलामा म पनि अलिकति बहसमा थिएँ पिआरआईको, र मैले चाहिँ इन्डियामा CPR centre for policy research र प्लानिङ कमिसन छुट्टा छुट्टै छ। र त्यसो भएको हुनाले अघि डाक्टर उप्रेतीले राख्नुभएको बहस चाहिँ के भने त्यो दुइटै प्यारलल पनि बस्न सक्छ। र तर चाहिँ के भने इन्टिग्रेटेड फर्ममा जाने त्यो त गभर्मेन्टको पोलिसीमा भर पर्छ। अब इन्डियामा भयो भने हामी कहाँ हुनैपर्छ भन्ने त छैन। र एउटा कुरा चाहिँ के भने मैले चाहिँ के नामाकरण गरेको थिएँ भने सेन्टर फर पोलिसी इन्स्टिच्युट भनेको थिएँ। इन्स्टिच्युट चाहिँ राज्यले बरो गर्यो, पोलिसी रिसर्च इन्स्टिच्युट भन्यो, यसरी आएको थियो। अब चुनौतीहरू जुन डाक्टर उप्रेतीले राख्नुभएको छ, त्यसैले यो दुईवटा प्यारललको अवस्था चाहिँ मलाई लाग्छ यो सँगै भएर राम्रो नै हुन्छ, त्यसले चाहिँ राज्यलाई फरक पार्दैन भन्ने मेरो विचार हो।
अझै
अहिले जुन स्थानीय तहदेखि सबैसम्म जुन त्यो स्यालेरी खाने तलब भयो नि, चलन भयो नि, त्यो तलबको बारेमा केही बोलेको छ छैन तपाईँहरूको नीतिले? यति चाहिँ मलाई सुनाइदिनु न।
सरको कार्यकालमा यो हाम्रो नीतिलाई आइएनजिओ अथवा बाइलेटरल मल्टिलेटरल अर्गनाइजेसनहरूले इन्फ्लुएन्स गर्न खोजे कि खोजेनन्?
यो प्राइभेट रिसर्च इन्स्टिट्युट र पिआरआई जस्ता अरू धेरै रिसर्च इन्स्टिट्युटहरूले चाहिँ यो ब्युरोक्रेसीमा जाने नयाँ हामी जस्ता जमातहरू जो युनिभर्सिटीमा हुनुहुन्छ उहाँहरूलाई योसँग रिलेट हुनका लागि चाहिँ कसरी जोड्ने ठाउँहरू भेट्नुहुन्छ, यो जोड्ने ठाउँहरू चाहिँ कहाँ कहाँ हुनसक्छ? मेरो मेजर कन्सर्न विष्णु सर मार्फत यहाँहरू सबैजनालाई धन्यवाद।
ध्रुव सरले भने जस्तै कुरामा अब यति धेरै मेहनत गर्यो, यति यत्रो ठुलो बौद्धिक लगानी भयो कि त्यो गभर्मेन्टको सरको अहिलेको पछि पछि आएर त एक डेढ वर्ष भइसक्यो बाहिर आउनुभएको, 2 वर्ष भयो होला, 3 वर्ष भइसक्यो।
2-3 वर्षै हुन लाग्यो लगभग।
भनेपछि यो अवधिमा कति गभर्मेन्टले चाहिँ त्यसलाई एक्सेप्ट गरेको र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याएको, त्यसको अलिकति केही चाहिँ आइडिया छ कि त्यो हामीसँग सेयर हुन सक्छ?
Thank you sir. अब मैले यो दुईटाको मैले त्यो नीति अनुसन्धान प्रतिष्ठानमा जाँदाखेरि आफूले गर्व गर्न लागेको चाहिँ एउटा के भने यो सीमा मैले अघि उसमा पनि छुट्याएँ, एउटा चाहिँ लिम्पियाधुरा लिपुलेकको विवाद भारतसँग भइसकेपछि त्यसको अध्ययन गर्न भनेर मेरै नेतृत्वमा एकदम सिनियर मान्छेहरू राखेको एउटा टिम गठन गरेको थियो कि त्यो टिमले चाहिँ त्यो टिममा सूर्य सुवेदी हुनुहुन्थ्यो, बेलायतको ल पढाउने प्रोफेसर, त्यसपछि गएर हाम्रो विपिन अधिकारी हुनुहुन्थ्यो, रमेश ढुङ्गेल हुनुहुन्थ्यो, हिमालय शमशेर हुनुहुन्थ्यो, बरालजी नापीको डिजी हुनुहुन्थ्यो, विषयका विधागत विज्ञहरूसहित भएर को 9 जनाको समिति थियो। हामीलाई 4 महिनाको म्यान्डेट दिएको थियो। त्यहाँका अब मिडियामा आउँदाखेरि त अलिक गलत तरिकाले आयो त्यो चाहिँ प्रमाण सङ्कलन भनेर, तर त्यसमा प्रमाण सङ्कलन मात्रै थिएन, विधागत क्षेत्रमा त्यसका प्रमाणहरूको सङ्कलन, विश्लेषण र सिफारिस गर्ने गरी त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुनको एङ्गलबाट उहाँले सरले हेर्नुभयो, सूर्य सरले, नेपालको संवैधानिक अरू प्रावधानबाट विपिन सरले हेर्नुभयो, रणनीति र सुरक्षाको एङ्गलबाट विश्लेषण गरेर हिमालयले हेर्नुभयो, उहाँ हाम्रो रमेश ढुङ्गेल सरले, प्रत्युषजीलाई थाहा छ यो इतिहासकारहरूले यस्तो यस्तो अकाट्य प्रमाणहरू हुँदो रहेछ उहिलेको, त्यो खोजेर उहाँ त यस्ता प्रमाणहरू जुटाउनु भयो। त्यो बारेमा हामीलाई कुनै पनि हालतमा कानुनले, प्रमाणले त्यो अकाट्य खालका प्रमाणहरू हामीले जम्मा गऱ्यौँ। त्यो खालि हाम्रो पावर कम भएपछि अब प्रमाण भएर के गर्नु, त्यहाँ हाम्रा बहसहरू नि भए, इन्टरनेसनल कोर्टमा जाने कि नजाने, अहिले यतातिर सोच्दै नसोचौँ, त्यो लास्ट हो भनेर हामीले त्यसलाई एकदमै धेरै छलफल गरेर त्यहीँनिर डेन्जर, अलिकति डेन्जरहरू नि भए, ती डेन्जरको सबै बारेमा म भन्दिनँ, एउटा प्रक्रिया लास्टमा मात्रै भन्छु। हामीले रिसर्च रिपोर्ट फाइनल गर्ने बेलामा कसैलाई पनि त्यो रिसर्च रिपोर्ट मेम्बरहरूलाई पनि दिएनौँ, टप सिक्रेट भनेर छाप लाउनु पर्यो। र गर्दाखेरि के गर्यौँ भने म एज अ संयोजक र रामप्रसाद सुवेदी भन्ने सहसचिव हुनुहुन्थ्यो मन्त्रालयको, उहाँ सदस्य सचिव हुनुहुन्थ्यो। हामी दुईजना बिहानदेखि बेलुकासम्म बसेर सबै त्यो फाइनल रिपोर्ट तयार गरेर प्रोजेक्टरबाट देखाउने, सबैले त्यहीँ कमेन्ट गर्ने, यहाँ बसेर टाइपिस्टले भनेअनुसार गरी एग्रिड गरेर सुझाव टुङ्गो लाउने गरेर त्यो गऱ्यौँ। किनभने त्यो रिपोर्ट त यता हाम्रो आधिकारिक ठाउँमा पुग्नुभन्दा पहिला उता पुग्ला कि भन्ने खालको एउटा त्यो खालको जोखिम त्यहाँ छर्लङ्गै देखिएपछि अनि हामीले त्यसरी रिपोर्ट कसैसँग पनि त्यो रिपोर्ट छैन, यो एउटा परराष्ट्रसँग छ भन्ने भयो। अनि पछि त्यहाँ फाइनल गऱ्यौँ, बिहानदेखि बसेर बेलुकासम्म लाएर अब प्रधानमन्त्रीलाई दिन भनेर हामीले रिपोर्ट तयार गरेको, 3 जना सल्लाहकारहरूलाई कोभिड भइदियो त्यही दिन, बालुवाटार छिर्न सबैतिर बन्द, अब हामी जानै नपाउनु भयौँ। अनि परराष्ट्र मन्त्रीलाई बोलाएर लगभग 463 पेजको मूल रिपोर्ट र 65 पेजको सारांश रिपोर्टसहित हामीले बुझाउन सक्यौँ। एउटा त्यो अत्यन्त ठुलो उपलब्धि हो मेरो आफ्नो खुसीको लागि। अर्को त्यस्तै खालको भनेको हामीले एउटा नीति सम्मान, यो नीति सम्मानको प्रावधान राखेका थियौँ। सार्वजनिक नीतिमा महत्त्वपूर्ण योगदान दिने संस्थाहरूलाई काठमाडौँ विश्वविद्यालयले नीति पढाउने पनि थालेको रहेछ र उहाँहरूलाई हाम्रो पहिलो एउटा इन्डिपेन्डेन्ट कमिटी छनौट गरेर कृष्ण गेवालीजीहरूको संयोजकत्वमा इन्डिपेन्डेन्ट उहाँ हाम्रो मिनाजी पनि हुनुहुन्थ्यो, त्यो समितिले छानेपछि दिएको। काठमाडौँ युनिभर्सिटीले भोला थापाजी भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँले त्यसमा 50 लाख आफूले थपेर हामीले दिएको पुरस्कारमा हाम्रो त 50,000 1 लाख कतिको सानो एमाउन्ट थियो, थपेर पब्लिक पोलिसी रिसर्च गर्ने फन्ड क्रिएट गरिदिनु भयो केयुभित्र। त्यो भनेको पनि एउटा सस्टेनेबिलिटीको एङ्गलबाट पनि महत्त्वपूर्ण हो र अहिले पनि त्यो फन्ड चलिराखेको छ। अर्को चाहिँ भरतजी त्यहाँ हुनुहुन्छ, संसदसँगको सहकार्य त्यो अत्यन्तै ठुलो। अहिले नीतिको बारेमा नबुझ्ने नथाहा पाउने सांसदहरू कमै मात्रै हुनुहुन्छ। त्यो लेभलको हामीले चाहिँ नेपालमा सार्वजनिक नीति र त्यस्तो संस्था आवश्यक र औचित्य छ भन्ने पुष्ट्याइ गर्न सक्ने लेभलमा गराइयो। अर्को चाहिँ अब मैले भनिहालेँ, प्रधानमन्त्रीले क्याबिनेटको डिसिजन गरेर फलानु मान्छेलाई नियुक्ति गरेर पठाइएको छ, हाजिर गराएर जानकारी दिनु भनेको पत्र यो सहित परिवर्तन गरेर फेरि यो गठन आदेशै क्याबिनेटले चेन्ज गरेर अर्को बनाएर त्यही मान्छेलाई फिट हुने बनाएर ल्याएको, त्यसलाई हामीले यो गरेको। यही रिपोर्टमा हजुरहरूले हेर्नुहोस् भने त्यहाँ हामीले ठाडै अपोज गरेर रियलाइज गरायौँ। त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो मेरो लागि जस्तो लाग्छ। साह्रै मलाई अर्को घत परेको चाहिँ यो दुईटा मार्गदर्शन अहिले यसले राम्रै खालको पाएको छ नीतिको सवालमा सरकारीहरूले राम्रै मानेका छन्। अनि हाम्रो यो जोर्नल, पब्लिक पोलिसीको जोर्नल, कुनै पनि अनुसन्धान संस्थाले जोर्नल गर्नुपर्ने, तर जोर्नल प्रत्युषजीलाई थाहा छ 25 वर्षदेखि कति वर्ष भयो अझ बढी उहाँले एउटा जोर्नललाई नेतृत्व गरेर सफल बनाउनु भएको छ। जोर्नल निकाल्न त्यति सजिलो रहन्छ। अहिले त जसले मन्त्रालयले पनि जोर्नल भने यसो लेख न रिभ्यू छ न त्यसका हामीले इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारकै जोर्नल निकाल्न सक्यौँ। अहिलेसम्म म हुँदा 3टा अङ्क निस्केको थिएँ, अहिले नि सायद यो कन्टिन्यू छ, यो पनि राम्रै हो। मलाई साह्रै गर्न नसकेको, साह्रै दुःख लागेको एउटा यो राष्ट्र यो सदनबाट ऐन पास गराउन सकेनौँ। 9 दिनसम्म माधव पौडेल र म लगातार त्यो राष्ट्रिय सभाको विधेयन समितिमा गएर सांसदहरूसँग त्यहाँ बहस गरेर हामीले चाहे अनुसारको बनाउन खोजेका थियौँ। त्यसमा चाहिँ यो कानुनका सहसचिव सचिवहरू ठेलीका ठेली लिएर आउने, आफूले त्यहाँ भन्दा भएन भने मन्त्रीलाई सुटुक्क भन्ने, एकजना शिवमाया तुम्बा हाम्फे भन्ने मन्त्री हुनुहुन्थ्यो, अनि आएर उहाँले त यो ऊ हिजो त्यो सचिवले जे भनिरहेको थियो आज नि त्यही दोहोऱ्याउनु थाल्नुभयो। मन्त्रीजी यो हुँदैन भनेर मैले भने, अरू म त मुखतिर हेर्छन्। मन्त्री गइसकेपछि मन्त्रीलाई नै त यसो नभने भए हुन्थ्यो भन्दै थिए। हामीले त्यति अपोज गरेर हामीले चाहे अनुसारको त्यो पास गरेर विधेयनबाट पठाएको थियौँ। तल गइसकेपछि यो राष्ट्रिय सभाको आयु नै सकियो, प्रतिनिधि सभाको आयु सकिएर खारेजी भयो। यसमा मलाई साह्रै दुःख लागेको छ। अर्को एउटा यो नेपालमा अनुसन्धान संस्थाहरू, सरकारी बाहेकका अनुसन्धान संस्थाहरूले यति दुःख पाएका छन्। एउटा नेपालको नीति हुनु पर्यो, अनुसन्धानको नीति हुनु पर्यो, अनुसन्धानको कोष हुनु पर्यो, अनुसन्धानलाई हेर्ने संरचना हुनु पर्यो। समाज कल्याणलाई लगेर दिएको छ, 75% यहाँ काठ कुला बाटा बनाएको छैन, पूर्वाधार खोज्छ। त्यस्तो खालको यो नीति बनाउनु पर्छ भने योजना आयोगसँग ओलीजी हुँदाखेरि हामी लाग्यौँ, बहस गऱ्यौँ, हामीले सबैलाई बोलाएर छलफल पनि गऱ्यौँ, तर त्यो नीति ल्याउन सकिएन। मेरो अवधि पनि छोटो भयो विविध कारणले, र त्योसँग सम्बन्धित कानुन पनि ल्याउन सकिएन। त्यो पनि मलाई अत्यन्तै सधैँभरि खड्किराखेको छ। अनि मैले एउटा त्यो संस्थालाई कसैको परनिर्भर नहुनु परोस् भनेर एउटा कोष खडा गर्नलाई 3 अरब जतिको कोष खडा गर्ने, 3 अरब 4 अरब जति जम्मा गर्न सकियो भने त्यसको चाहिँ लगभग 40 करोड जति वार्षिक इन्ट्रेस्ट आउँदो रहेछ। त्यसैबाट संस्था चल्छ भनेर हामीले धेरै विकल्प हेऱ्यौँ। यो हाइड्रो पावरवालाकोमा अलिकति 0.2% ट्याक्स लाएर गराउन सकिन्छ के के भनेर एक्सर्साइज हुँदाहुँदै मेरो अवधि सकियो, त्यो गर्न पाइएन। मलाई त्यसमा पनि साह्रै दुःख लागेको छ। व्यावहारिक दुःख चाहिँ एउटा यी कार्यविधिहरू मात्रै पास क्याबिनेटबाट पनि हुन सकेनन्। अनि पुण्य सरले सोध्नु भएकोमा कार्यान्वयन चाहिँ कति भयो त भन्दा म त्यहाँ हुँदैखेरि एउटा सानो अध्ययन गरेका थियौँ सर, हामीले हाम्रा सिफारिसहरू कार्यान्वयन हुँदा रहेछन् कि रहन्छन् भनेर। त्यसमा चाहिँ एउटा जटिलता चाहिँ के आउँदो रहेछ भने हामीले सिफारिस, क्रिटिकल सिफारिस गर्ने भनेको त्यो बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने बेलामा अनि हामीले मात्रै दिएको हुँदो रहेछ त्यो सिफारिस। हाम्रै जस्तै मिल्ने मिल्ने खालका सिफारिस उद्योग वाणिज्य सङ्घबाट अन्तबाट पनि आउने हुँदा ओभरल्याप जस्तो त देखियो, तर त्यति हुँदा हुँदै नि 25% हाम्रा त्यति बेला हो भएको थिए। हामीलाई के थाहा थियो भने नीति अनुसन्धान प्रतिष्ठानले गरे सबै सिफारिस कार्यान्वयनमा जाँदैनन्, त्यो सम्भव पनि छैन, त्यो अनरियलिस्टिक एक्सपेक्टेसन हो। 60% सम्म पुर्याउन सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने हाम्रो महसुस थियो। 25% दोस्रो वर्षको हेर्दासम्म भएको थियो, त्यसपछि के भयो मलाई थाहा छैन। अहिले बाहिरबाट हेर्दा त्यति भयो जस्तो सुनेको छैन सर मैले। त्यहाँ पैसा आइसकेपछि शर्तसँगै आउँछ नि त, त्यो त अभियस नै हो। रिसर्चको लागि भनेर फेरि पैसा दिने त संस्थाहरू कि त युनिभर्सिटीहरूसँग कोलाबोरेट गरेर त्यसको प्रक्रियै छुट्टै हुने भयो। यहाँ नेपालमा पैसा दिन आएका डोनरहरूले त त्यसरी दिँदैनन्। म कहाँ आइरथे त 8-9 जना डोनरहरू त अब उनीहरूका कोही नेपाली प्रतिनिधि कोही खैरेहरू नै म कहाँ आइरथे दिन्छौँ भन्न चाहिँदैन भनेको हो। 6 करोडले मैले त्यो 3 वर्ष 6-6 करोडले त्यो चलाइदिएँ त 6 करोड रुपियाँ नेपाल सरकार, यदि नेपाल सरकारले नीति अनुसन्धान प्रतिष्ठान जस्ता नीतिका संस्थाहरूलाई पैसा दिँदैन भने बन्द गर्दै हुन्छ क्या, त्यसको औचित्य नै छैन। त्यो अन्ततिर गएर 10तिर गरेर, किनभने अरू त्यो विकल्पहरूबाट जान सकिन्छ। तर यदि गर्ने हो भनेदेखि राज्यको आफ्नै त्यति हुन साथै फरक तरिकाले हुन्छ। यहाँ त दाताको मान्छे आउन साथै त उसका शर्तहरू रिसर्चमा कम हुन्छ। हामीले नि गरेका छौँ नि इन्टरनेसनल कोलाबोरेसनका रिसर्चमा यो समस्या छैन, किनभने एउटा एग्रिड भएको अवधारणा हुन्छ, पहिला त्यो अवधारणा कार्यान्वयन गर्छ, आउने पैसा अनुसन्धान संस्थाहरूबाट आउँछ, त्यही अनुसार खर्च हुन्छ जान्छ। तर यहाँ नेपालमा त त्यसरी रिसर्च गर्ने भनेको त कति होलान्, केही संस्थाहरू मात्रै छन्। त्यस कारणले यो आओस्, पैसा जति दिनुपर्ने छ अर्थ मन्त्रालयलाई दिए हुन्छ। मैले उहाँहरू आउँदा भनेकै त्यही हो, हजुरहरू thank you आउनुभयो, अर्थ मन्त्रालयलाई दिनुहोस्, उसले कसरी बाँडफाँड गर्छ के गर्छ, हामी अर्थ मन्त्रालयबाट सिधै पैसा लिने हो, हामीलाई अरू त्यो मात्रै हो मैले भनेको हो होइन। त्यस कारणले यो लिनै हुँदैन भन्ने चाहिँ होइन, तर कुनै पनि अनुसन्धान संस्था स्वायत्त तरिकाले चल्नुपर्छ, यसको मकसदहरू केही पनि होइन, स्वायत्त तरिकाले चल्नुपर्छ। अरू तरिकाले स्वायत्त तरिकाले चलाउन सकिन्छ भनेदेखि त्यो पनि भइहाल्यो। अब अर्को चाहिँ जुन टियुको चाहिँ युनिभर्सिटीसँगको जोडाइमा उता भाइले सोध्नु भएको थियो, प्रतिष्ठानले आफैले चाहिँ इन्टर्नको व्यवस्था गरेको थियो, कहिले धेरै कहिले थोरै। अब अनि अर्को हामीले गर्दाखेरि चाहिँ अब एन्थ्रोपोलोजी डिपार्टमेन्टसँग लसँग हामीले सहकार्य गऱ्यौँ, त्यहाँको विद्यार्थीहरूलाई इङ्गेज गराएको थियौँ। म्याक्सिमम् लको हामीले सर्वे गऱ्यौँ, 13वटा जिल्लामा चाहिँ हाउसहोल्ड सर्वे नै गरेका थियौँ। 22-23 जना लका ग्रेजुएटहरू रिसर्च एसिस्टेन्ट भएर जानुभएको थियो। हाम्रो मान्यता के हो भने यङ रिसर्चरहरूलाई कुनै न कुनै तरिकाले इङ्गेज गराउनुपर्छ। तर अब समस्या कहाँ हुँदो रहेछ भने अघि तपाईँले मार्टिन चौतारीमा उहाँ एकजनालाई रिफर गरेर भन्नुभयो होइन, खरेलजीलाई, के त्यहाँ तिमीहरूका आउनु रिसोर्सको कन्सटेन्ट हुन्छ, त्यो एरियाको कम्पिटेन्सीको कन्सटेन्ट हुँदो रहेछ। अनि कहिलेकाहीँ त्यसले गर्दाखेरि अहिले अलि अप्ठ्यारो छ है भन्यो भने पनि उसले त खोजेकाले नपाएपछि त निराश हुने भयो, एउटा त्यो पाटो रहेछ। तर तपाईँले भनेको एकदम सरोकार सही हो।
रिसर्चरहरू तपाईँले त्यति भन्नुभयो, अब मैले भन्दा ठुलो कुरो गरे जस्तो होला, प्राध्यापकहरूले ल्याएर हामीलाई बुझाएका रिसर्च रिपोर्टमा रेफरेन्सिङ सहित प्रपर नभएको भएर बोलाएर यो तपाईँको भएन भन्दा रिसाएर मसँग बोल्नै छोड्या पनि छन्। त्यसले गर्दाखेरि यो रिसर्चमा हामीले अहिलेसम्म पनि रिसर्चलाई साँच्चै रिसर्चको इथिक्स अनुसार इन्टिग्रिटी अनुसार गरेकै छैन। रिसर्चमा कमेन्ट गर्दाखेरि तपाईँको भयो भने मैले लेखेकामा कमेन्ट गर्ने भनेर त्यो पेपरै रिजेक्ट गरेर उहाँलाई हामीले प्रतिबन्धै लगाइदिए पनि छौँ, अबदेखि संलग्न नगराउने भनेर होइन। त्यस्ता त हुन्छ। हाम्रो रिसर्च समग्रमा रिसर्च कमजोर छ, नेपालको रिसर्च एकदम कमजोर छ, रिसर्चको बुझाइ कमजोर छ, नीतिगत रूपमा हाइएस्ट पोलिटिकल लेभलमै कमजोर भएपछि त्यसको परिणाम त्यसरी नै आउने नै भइहाल्यो। अब त्यसपछि अर्को यो नीति विदेशीले बनाउने बाइलेटरल मल्टिलेटरलले भन्ने कुराहरूको मैले फेरि पनि भने छ कि छैन भन्दा स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालयमा डोनरहरूका आफ्नै युनिट लगेर राखेका थिए नीति बनाउनलाई। त्यो हामीले त्यो भएन भने घनश्यामजी मन्त्री हुनुहुन्थ्यो, हामी त्यहाँ टिमै गएर यस्तो गर्नु हुँदैन भनेर पनि भनेको होइन। अब त्यो छ त अब के हामीले गरेर केही हुँदैन, एउटा सानो संस्था हो, तर यहाँ चाहिँ नेपाली हामीलाई आवाज उठाउने हो। त्यो सरकारी नीतिहरू बन्दाखेरि बहुसङ्ख्यक नीतिहरूमा यसमा पुण्य सरहरूलाई, ढकाल सरहरूलाई, भट्टराई सरहरू जो जो सरकारी उसबाट आउनुभएको छ उहाँहरूलाई थाहा छ। यतिसम्म कि ड्राफ्ट नै उनीहरूले बनाएर दिएर त्यसैमा वर्कआउट भएका पनि हामीले देखाएका छौँ, हुँदो रहेछ त्यो, त्यही नहोस् भन्ने हो। दुई तिनवटा कारणले अब त्यतातिर जानलाई अहिले टाइम छैन। अर्को बाबुराम भट्टराईको पालामा यसको अवधारणा आएको भन्ने सुनेको थिएँ भनेको एकदम हो, मैले खोजी गरेका थिएँ। बाबुरामजीले त्यो यो अवधारणा सुरु गर्नुभएको रहेछ, तर मान्छे भर्ना गर्दा एउटा गुप्तचरको प्रमुख, एउटा को प्रशासनका मान्छेहरू भर्ना गरिदिएर त्यो सिंहदरबारको तलपट्टि लगेर त्यो भुइँ तलामा ढुसी आउने तलामा राख्नुभएछ। उनीहरू पहिला हाकिम भएका मान्छेहरू ढुसी गनायो भनेर आउनै छोडे, काम पनि भएन। पछि चाहिँ लीलामणिजीले मलाई भन्नुभएको उहाँकै हातले खारेजी गरिदिएको अरे त्यो। उहाँ सचिव भएपछि सुशीलजी प्रधानमन्त्री भएर आउनुभयो, अनि लीलामणिले यसलाई खारेजी गरौँ भनेर लीलामणिजीले भन्नुभएको, उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्थ्यो। अनि मैले बाबुरामजीसँग यो बारेमा कुरा गरेका थिएँ, हो त्यति बेला परिवेश त्यस्तै भएको कारणले यो गर्न सकिएन, राम्रो भएन भनेर बाबुरामजीले नीति अनुसन्धान प्रतिष्ठानलाई धेरै ठाउँमा राम्रो सहयोग पनि गर्नुभएको थियो कि। तर यो अहिलेको नीति अनुसन्धान प्रतिष्ठान बनाउने बेला चाहिँ प्रत्युष सरले भने जस्तै हो। त्यति बेला भएको के रहेछ भने मैले त्यसमा नि अलिकति उ गरेको थिएँ। यतापट्टि हाम्रो इपिजी बन्यो, दुइटै देशका चार चारजना एमिनेन्ट पर्सनहरू बसेर उता इन्डियापट्टिको एमिनेन्ट पर्सनलाई जे चाहियो, जति बेला चाहियो, जस्ता खालका प्रमाण चाहियो तत्कालै एभाइलेबल हुने, यतापट्टि हाम्रोतिर गएर कसलाई भन्ने केही पनि छैन। अनि त्यो चाहिँ उहाँहरूको बारेमा डिस्कसन भएपछि प्रधानमन्त्रीसँग कुरो भएपछि प्रधानमन्त्री एकदम कन्भिन्स हुनुभयो अरे, ल गरौँ भनेर बैठक राख्नुभएको छ। म ती कुनै बैठकहरूमा थिइनँ, मलाई थाहा छैन। विभिन्न खालका बैठकहरू थरी थरीका बैठकहरू भएर त्यति बेला प्रधानमन्त्रीले त्यो बनाउँदाखेरि फेरि अब हल्ला चाहिँ प्रत्युषजीले भने जस्तो यो एमालेका मान्छे भर्ना गर्न आछ भन्ने रे, पछि अलिअलि हल्ला सुन्यो, मलाई नि एमालेको मान्छे आएको यो भनेर पनि धेरैले भने, त हाम्रो पार्टीले नियुक्ति गरे मान्छे मैले भने गर्दैनस् भन्ने पनि आए। तर त्यहाँ प्रधानमन्त्रीले चाहिँ यस्तो यताउति केही चैतन्य सरबाट कन्फर्म गर्नुभयो हुन्छ, मैले धेरैबाट सुनि, बोर्डका अरू सदस्यहरू सँगै काम गऱ्यौँ हामीले, उहाँहरूले भन्नुहुन्थ्यो केही पनि हस्तक्षेप गरेको पनि होइन। उहाँले चैतन्य सर उपयुक्त भनेर लाएपछि ल सर तपाईँले दिनुहोस् भनेपछि उहाँहरू चारजनाको नाम पनि चैतन्य सरले दिएको। यो अवधारणा पनि सुरुको अवधारणा चैतन्य सरले बनाएको। त्यहाँ त्यो कानुनहरू, त्यो के कानुन होइन, कार्यविधि के के भन्ने हुँदो रहेछ के, त्यो एउटा अर्थ सम्बन्धी, एउटा प्रोग्राम सम्बन्धी, एउटा ONM भन्ने हुँदो रहेछ, त्यो मान्छे परिचालन सम्बन्धी, त्यो तिनैवटा ऊ बनाउँदा नि चैतन्य सरले बनाउनु भएको। इनफ्याक्ट यो संस्थाको जग फाउन्डेसन हालेको चैतन्य सरले हो, तर उहाँले त्यो हाल्ने सवालमा प्राध्यापक मान्छे अब भनेपछि हुन्छ होला भन्ने खालको उहाँको बुझाइ र कर्मचारीको उहाँले मैले सुनेको चैतन्य सरले भन्नुभयो होइन, भेट्दा कन्फर्म गर्दा हुन्छ, सिधै गएर माथि कुरा गर्नुभयो अरे। उहाँलाई चाहिँ फलाना कहाँ जाऊ, सचिव कहाँ आउनुभयो, सचिव कहाँ जाँदा सहसचिव कहाँ, सहसचिव कहाँबाट उपसचिव कहाँ हुँदै हुँदै सेक्सन अफिसरले सुब्बा कहाँ पठाएपछि सुब्बाले हुँदैन भनिदियो अरे। अब त्यसपछि त्यो के के सामग्री सम्बन्धी खरिद सम्बन्धी त्यस्तो थियो। अनि अघि एउटा प्रश्न आएको थियो, यो सरकारी रिसर्चरहरू त इन्डिपेन्डेन्ट, यता चाहिँ सरकारी ल्याए हुँदैन भनेर। अब त्यो के बुझिन सक्नु कर्मचारीको हो कि नेताको पनि हो कि प्रत्युषजीको भनाइअनुसार चाहिँ यो सबैको जिम्मेवार नेताहरू नै हुन्, म पनि त्यो सहमति नै छु। त्यहाँ चाहिँ कस्तो भयो, त्यो लेखाको अधिकृत चाहिँ उतैबाट आउने महालेखाबाट, किनभने त्यसको हातमा हुँदो रहेछ साँचो जति चाहिँ, अनि अरू चाहिँ यतै भर्ना गर्ने भन्ने गरी त्यो कार्यविधि पास भएको रहेछ। त्यस कारणले हो प्रशासनको त सिधै पठाइदिने हुन्थ्यो, तर त्यताबाट आएको लेखा अधिकृतको अनुभव हामीलाई कस्तो भयो भने अफिस पनि आउँदैन, भन्या पनि टेर्दैन, कहाँ छु सर म त यहाँ भन्छ, हैरान गर्छ। तलब खाने बेलामा मधु मरासिनी भन्ने त्यो महालेखाको प्रमुख थियो, उसलाई मैले फोन गरेँ, मधुजी यस्तो भयो म पठाइदिन्छु भन्यो। अनि मैले त्यसलाई अब साह्रै काम नलाग्ने हो भने लेखेर पठाइदिएको। उनीहरूको त बैठक बसेर के भन्छ भने भएको मान्छे चाहिँ पठाउने, यस्तालाई पनि त्यहाँ अर्को मान्छे पठाउनुहुन्छ, हामी नपठाउने भन्ने कुराकानी भएछ। जहिले भेट्दा नि मधुजी मुखले हुन्छ हुन्छ आउँदैछ मिलाउँदैछ भन्छ, कहिले आउँदैन। अनि मैले मुख्य सचिवलाई यत्रो चिठी लेखेँ 3 पेजको, यो के हो यस्तो यस्तो भयो भनेर। त्यो मुख्य सचिवले लेखेर के गर्नु, त्यही ग्रुपका उहाँहरू त त्यो पारै लाग्दो रहेछ। मुखले फेरि नि त्यसै भन्ने। अनि क्राइसिस भयो अब भनेर पानी रोकियो, पानी खान पाउने उनी रोकियो भनेर प्रधानमन्त्रीलाई सिसी दिएर गरेपछि अनि बल्ल एउटा कताको त्यो पद छ अधिकृतको, त्यहाँ चाहिँ त्यो सुब्बाकै खरदार लेभलको हुँदो रहेछ लेखापाल, त्यसलाई पठाइदियो। त्यही पनि हप्ताको 2 दिन काम गर्ने गरी अर्को अफिसको त्यस्तो त्यस्तो हुँदो रहेछ त्यो। अब यी जति कथा उ गरेँ, तर मेरो किताबमा धेरै कुराहरू आउँछ। अनि अब यता केदार दाईको हाम्रो प्रोफेसर साहबको कुरामा चाहिँ अब रिसर्चलाई त जब साँच्चै रिसर्चको प्रोजेक्ट फाइनल भएपछि त बजेट तय हुने त कुरो भइगयो। हामीले गर्दाखेरि चाहिँ टेन्टेटिभ एस्टिमेटको आधारमा हामीलाई प्रत्येक वर्ष 23 देखि 25 करोडको बजेट चाहिँ हामीले यति यति कारणले यसरी चाहिन्छ भनेर जेनेरल ब्रेकडाउन गरेका थियौँ त्यहाँ हामीले गर्दाखेरि। त्यसपछि अर्को हजुरको थियो
ओभरअल कन्ट्रीकै कुरा गरेँ मैले।
होइन, ओभरअल कन्ट्रीको चाहिँ कस्तो रहेछ भने हामीले त्यहाँ छलफल गर्दा 4 अरब जति वर्षको रिसर्चको नाममा बजेट चाहिँ छुट्टिने, त्यो 4 अरब बजेट चाहिँ जाँदो रहेछ चाहिँ कहाँ भने त्यो अघि भनेको कन्सल्टेन्सी 5 लाखवाला कन्सल्टेन्सी एउटा, त्यो सजिलोवाला होइन पुण्य सर, एकदम सजिलोवाला, त्यो आफूले चिन्या मान्छेलाई बोलाएर दिन पाइने। अर्को हुँदो रहेछ 20 लाखवाला, 20 लाखसम्मको भनेको चाहिँ के के 2-3 उ गरेर अनि हाम्रा लु अनुसन्धान गरेर हेरौँ, हाम्रा नेपाल सरकारका पूर्व कर्मचारीहरूका बहुसङ्ख्यकका कि आफ्ना कि छोराछोरीका कि कसैका कसैका नाउँमा एउटा कम्पनी हुँदो रहेछ, मिलाएर त्यसैलाई दिने त्यो ऊ पनि। अनि त्यहाँभन्दा बाँकी रहेका ठुला ठुला यी बैङ्कहरूका उता ध्रुव सरहरूलाई थाहा छ यो कुरो, फेरि यो कन्सल्टेन्ट उतैबाट आउने, लामा लामा जुङ्गा भएका एकदम खैरा अनुहार भएका उनीहरू आएपछि के हो भने उनीहरू ठुला विज्ञ हुने, उनीहरूले नै गर्ने, पैसा उतै जाने, कन्सल्टिङमा स्वात्तै जाने, रिसर्च नै गर्ने भनेर रिसर्चको त एकाडेमिक इन्स्टिट्युसनहरूलाई अनुदान आयोग मार्फत गएको बेग्लै कुरो, तर त्योभन्दा बाहेकको ठ्याक्कै रिसर्चलाई एलोकेट गर्ने गरी भनेको त कति होला, एउटा आइएफए पिआरआई यस्तै यस्तै सानो सानो 6-6 करोडवाला क्या हिडोबटे, त्योभन्दा बाहेक त्यस्तो भएको मलाई थाहा भएन। अरू थाहा छ भने टाइम भएन, सरहरूले हाम्रो अनुभवी सरहरूले यो गर्नुहुन्छ। अब मेरो सकिहाल्यो, यहाँ लास्टमा नभनिकन त भएन। प्रकाशजीको यो पिआरआईको विदेशी पैसा मैले अघि पनि त्यसमा भनिहालेँ। प्रत्युष सरको यो चाहिँ अब मेरो कस्तो अनौठो खालको अनुभव छ क्या यो नेतासँगको डिलिङमा। मैले तिनटै प्रधानमन्त्रीहरूसँग मेरो रिपोर्टिङ नै उहाँहरूलाई, अझै एकपटक त यस्तो कि हाम्रो तीर्थ सरलाई थाहा छ मेरो बिदा कसले स्वीकृति, मैले त बिदा पनि छैन केही पनि छैन, बिरामी हुन नि नपाउने भएँ मैले। अनि के गर्ने भनेर भने प्रधानमन्त्रीले भ्याउनुहुन्न, त्यस कारणले विभागीय मन्त्रीबाट गराउने भनेर ईश्वरजी आइसकेपछि ईश्वरजीबाट बिदा स्वीकृत हुनु, नत्र प्रधानमन्त्रीले बिदा स्वीकृत गर्नुपर्ने। र मेरो कहाँबाट त्यो प्रधानमन्त्रीले बिदा स्वीकृत गर्नु, उहाँहरू कहाँ गयो खोइ यो त उताको, हामीले केही गर्न मिल्दैन भन्नुहुन्छ, यता राखिदिइहाल्नुहुन्छ, सकियो अब होइन, त्यस्तो खालको रहेछ। तर उहाँहरूले हस्तक्षेप पनि गर्नु भएन। पहिलो प्रधानमन्त्रीले अलि मलाई इन्करेजै गर्नुहुन्थ्यो, इन्स्ट्रक्सन पनि गर्नुहुन्थ्यो, यो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यो गऱ्यो भने हुन्छ, एक एक महिनामा आएर मलाई रिपोर्ट पेस गर्नुहोस् भनेर पनि भन्नुहुन्थ्यो। पछि दुईटाले हस्तक्षेप गर्नु भएन। तर त्यो पिआरआईलाई त्यस्तो खालको लङ्गडो बनाएर त्यत्रो सदनमा हो हल्ला भयो, त्यत्रो उहाँहरूका प्रत्येक पार्टीका चाहिँ सिनियर लिडरहरूले नै बोल्नु भएको छ। मैले प्रत्येक सांसदहरूसँग कुरा गरेँ, शक्ति बस्नेतजीहरूसँग गएर भेटेर कुरा गरेँ, मैले भीम रावलजीहरूसँग, यी सबै मैले चिनेका मेरो पहुँच भएका सबैसँग यो के हो भनेर उहाँहरू सबैले कुरो उठाउनु भएको छ। अनि हुन चाहिँ यस्तो हुन्छ भने त त्यही होला, प्रत्युषजीले भनेकै अब्जर्भेसन होला भन्ने मेरो पनि ठहर हो।
सायद पहिलो मिटिङ अथवा पहिलो मिटिङहरूमध्ये एउटा मिटिङमा मलाई पनि बोलाइएको थियो। त्यो मिटिङमा त्यति बेलाको हल्ला चाहिँ निश्चित एमाले भित्रको कुनै व्यक्तिलाई चाहिँ पिआरआईको हाकिम बनाउनलाई ठाउँ बनाउन लाग्यो भन्ने पनि बजारमा हल्ला चलेको थियो। त्यो मिटिङबाट फर्केर आएको दिउँसो अथवा भोलिपल्ट चाहिँ मैले think tanks challenges to tackle भनेर एउटा आर्टिकल लेखाएको छु र त्यो काठमाडौँ पोस्टमा मार्च 31, 2018मा छापिएको रहेछ। आज अब धेरै कुरा गर्न सकिन्छ, तर सबभन्दा पहिला चाहिँ विष्णुजीको गफ सुन्दा खुब रमाइलो भयो र रमाइलो मात्र भएन कि अलिकति दुःख पनि लाग्यो होइन। उहाँले भनिसक्नुभयो देश देखाइदिनु भयो भनेर, देश त ठ्याक्कै आज विष्णुजीले त मजाले देश सम्झाइदिनु भयो, हामीले देखाइदिनु भयो कि सम्झाइदिनु भयो। दुई तिनवटा कुरा इम्पोर्टेन्ट होला। एउटा विदेशी पैसाको चक्कर धेरै चल्छ होइन, हरेक हप्ता जति हामी यहाँ संस्थामा काम गर्ने मान्छे ट्विटरमा हरेक हप्ता प्रहार हुन्छ। प्रहार गर्ने मान्छेहरूले दुईवटा कुरा सम्झेको चाहिँ देख्दिनँ म। कुनै पनि नेपाली सानो संस्थाले लिने पैसाभन्दा धेरै ठुलो पैसा देशले लिइरहेछ। ती देशले लिने मेकानिजम्सहरू हामी सबैलाई थाहा भएका छन्, वर्ल्ड ब्याङ्क, एडिबी लगायत अरू बाइलाटरल डोनर्सहरूबाट। त्यस कारण सानो संस्थाले पैसा लिएर नेपालमा ठुलो काम गर्यो भन्ने खालको एउटा बहस यत्रो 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 वर्षसम्म भइरहेछ। त्यो भनेको चाहिँ मलाई चाहिँ के हो भन्दाखेरि चन्द्र शमशेरको भूत अहिलेसम्म हामीबाट हराएको छैन भनेको, जससँग पैसा ल्याएको छ उसैको मात्र काम गर्छ भन्ने एउटा भूत छ, त्यो हराएको छैन भने हो। टिप्पणी गर्ने मान्छेहरूले के सोचेनन् भन्दाखेरि चाहिँ मैले मेरो नाममा अथवा म काम गर्ने संस्थाले कुनै उसको ब्रान्ड नेममा केही कुरा निकाल्दाखेरि हामीले आफ्नो इन्टरनेसनल रेपुटेसन जति छ त्यो पनि दाउमा राखेका हुन्छौँ भन्ने कुरा सोच्दैनन् होला होइन। भोलि हाम्रो कन्स्टिट्युएन्सी नेपाल सरकार र नेपाली जनता मात्र होइनन् होला, हामीले पढेको युनिभर्सिटी होला। तपाईँ 101 देशमा पुग्नुभएछ, म पनि थुप्रै देशमा पुगेको छु होइन। आइबी लिगमा त मेरो परिवारको 5जनाले 27 वर्ष बिताएको हो, 5जनाले 27 वर्ष बिताएको हो। त्यस कारण बेस्ट युनिभर्सिटी के हो भन्ने कुरा त हाम्रो दाल भात खा जस्तै गरेर हामीलाई पनि थाहा छ। भन्दाखेरि हामीले हाम्रो नाममा केही कुरा लेख्दाखेरि हामीले हाम्रो परिवारको रेपुटेसन, हाम्रो आफ्नो विधाको रेपुटेसन, हाम्रो संस्थाको रेपुटेसनलाई चाहिँ दाउमा राखेर पब्लिकमा केही लेखेका हुन्छौँ। तर टिप्पणी गर्नेको मान्छेकोमा चन्द्र शमशेरको भूत लाग्दाखेरि तीहरूसँग संवाद सम्भव हुँदैन रहेछ। अब मैले गिभ अप गरेँ, किनभने संवाद गर्न खोज्दाखेरि हाम्रो देवेन्द्रजीले एकचोटि मलाई तुरन्त फोन गरेर यो संवाद बन्द गर्नुहोस् त भनेर एउटा मेसेज पठाउनु भएको थियो, किनभने यो ग्रुपसँग संवाद छैन भनेर होइन। यो दुईवटा कुरा भने। तेस्रो कुरा चाहिँ पिआरआईले तपाईँको मातहतमा यति राम्रो काम गर्यो नि, तर हाम्रो समस्या त पिआरआईको ऐन कानुन बनेन भन्ने पनि समस्या होइन, अथवा सोसल साइन्स रिसर्च काउन्सिल जस्तो संस्था बनेन भन्ने पनि होइन। हाम्रो देशलाई नेतृत्व गर्ने पार्टीहरूभित्र नीतिको लागि ठाउँ छैन भन्ने समस्या हो कि खास चाहिँ। ती पार्टीहरूमा एकजना मान्छे अथवा दुईजना मान्छे अथवा तिनजना मान्छेले जे भन्छन् त्यही नीति हो नि त। त्यसकारण तपाईँले आफ्नो जिन्दगीको सबै क्रिडेन्सियल्सहरू दाउमा लगाएर जति राम्रो काम गर्नुभए पनि यो ठाउँबाट चाहिँ त्यो नीति घुम्नुपर्ने ठाउँहरू छ नि, त्यहाँ चाहिँ अरू बाधा बदन धेरै त आउने नै भइहाले। तर ती सबै हटाउनको लागि त नेताहरू ठिक ठाउँमा यो नीतिलाई यसरी हामीले सर्कुलेट गर्ने भनेर भनिदिनु भएको त ती बाधाहरू भनेको तपाईँले चाहिँ ब्युरोक्राट्सहरूले गर्नुभएको बाधाको कुरा पनि गर्नुभयो र थुप्रै यहाँ उपस्थित ब्युरोक्राटहरूले सहयोग गर्ने पनि कुरा गर्नुभयो नि। नेताहरूले भनेको भए त सहयोग गर्नेहरूको सङ्ख्या बढेर त्यो बाधा गर्नेहरू त अलिक फुच्चे हुन्थ्यो होला नि। मेन समस्या त त्यहाँ होइन र।
Thank you. तिनवटा देश घुमेकै कुरो गर्दाखेरि धेरै देशमा गएँ, तर सबै देशमा यो नीतिको कस्तो छ भनेर हेर्न भन्दा पनि अरू रिसर्चको अरू प्रक्रियाको सिलसिलामा पुगेको हो। अब मलाई यो एउटा उदाहरणसहित म हजुरको यसको एन्सर गर्छु। विधेयन समितिमा हाम्रो बिल प्रधानमन्त्रीले पेस गर्नुभएछ त्यो विधेयक यो प्रतिष्ठानको, अनि त्यहाँ पहिला अलिअलि छलफल भएको रहेछ, पछि अब नयाँ अध्यक्षसहित राखेर छलफल गर्ने भनेर त्यो विधेयन समितिले अलिक जेल रोकेर अनि म आएपछि मलाई र कानुन आयोगमा माधव पौडेल हुनुहुन्थ्यो, दुईजनालाई त्यो बिलको माथिदेखि दफावार छलफल भन्दो रहेछ, माथिदेखि तलसम्म नटुङ्गेसम्म हामीलाई 9 दिन लाग्यो, 9 दिनै राखेको थियो। पहिल्यै दिन राधेश्याम अधिकारी सरहरूदेखि जितेन्द्र देवहरू, परशु मेघी गुरु हुनुहुन्थ्यो अध्यक्ष, उहाँहरूले के भन्नु भने पहिलो दिनको बहसमा मैले अलि प्रश्नहरू योलाई यसरी जानुपर्छ यो भनेर, तर त्यसको लागि मैले प्रधानमन्त्रीसँग नि कन्सेन्ट लिएको थिएँ, यो नचलायो चाहिँ हुँदैन भन्दा उहाँले हुन्छ यो गर्ने भन्नुभएको थियो र त्यसले गर्दा म अलिकति आफू अलिक कन्फिडेन्ट भएर नि गएको थिएँ त्यहाँ। अनि दोस्रो दिन दोस्रो उसमा परशु मेगी सरले के भन्नु, ल तपाईँले अरू देशमा के कस्तो भएको छ यही बारेमा यो सुनाउनुहोस्, यो तपाईँले भने लाइनमा अगाडि जाने हो भनेपछि मैले उहाँहरूले मलाई आधा घन्टाको दिनुभएको थियो, हुने बेलामा 1 घन्टा 15 मिनट छलफल भयो, अझै भन अझै उ गर भनेर लामो छलफल गरेर मैले प्रस्तुति पनि गरेको थिएँ विभिन्न देशहरूमा कसरी छ भनेर। अब यो थिङ्क ट्याङ्कको मोडेल एउटै हुँदो रहेछ। गभर्मेन्टहरूले, धेरैजसो गभर्मेन्टहरूले इन्डिपेन्डेन्ट रिसर्च अर्गनाइजेसनहरूलाई, पोलिसी रिसर्च अर्गनाइजेसनहरूलाई जिम्मा दिएर उनीहरूको इनपुट लिने मोडेल एउटा हुँदो रहेछ। अर्को मोडेल आफैले फन्डिङ गरेर आफैले क्रिएट गरेर गर्ने, त्यसको अलि न्यारो स्कोप हुन्छ किनभने सबैमा गर्न पनि सक्दैन। तर अर्को मोडेल कस्तो हुँदो रहेछ, सहकार्यमा गर्ने, फन्डिङ पनि दिने र टेलर मेड टाइपको नि गर्ने, उसले आफैले पनि गर्छ भने विभिन्न मोडेलहरू हुँदो रहेछन्। यी जुनसुकै मोडेलबाट नि गर्न सकिन्छ। नेपाल सरकारको पिआरआई आफ्नै हुनुपर्छ भन्ने पनि छैन। अहिले यहाँ गनिएका रिसर्चमा प्रोफेसनल रिसर्च गरेका 20-25 वर्ष भएका संस्थाहरू त एउटा यही मार्टिन चौतारी छ, एनडिआरआई भन्ने छ, आइडिएस भन्ने छ, साउती भन्ने छ, थुप्रै संस्थाहरूले मैले पनि काम गरेको संस्था एनसिसिआर भन्ने 12-15 वर्ष काम गरे थुप्रै संस्थाहरू छन् जसले रिसर्चमा प्रोफेसनलिजम डेभलप गरेका छन्, इन्टरनेसनल्ली रिकग्नाइज छन्, इन्टरनेसनल पब्लिकेसनहरू गरेका छन्। ती संस्थाहरूलाई प्रयोग गर्न पनि सकिन्छ। मुख्य कुरो चाहिँ के रहेछ भने एटिच्युड। हाम्रो न फ्रेमवर्क छ, अहिले अघि पनि मैले भने हामीसँग कानुन पनि छैन, नीति पनि छैन, हैन, रिसर्चकै नीति छैन। अहिले आएर हामी यहाँ यत्र ठुल्ठुला कुरा गरिरहेका छौँ, हाम्रो नेसनल सेक्युरिटीसँग कन्सर्न हुने कुराहरू कसैले आएर काहीँ रिसर्च गर्यो भने ल्यान्छ जान्छ। हाम्रा कतिवटा जिनहरू चोरी भएर गएका छन् त, त्यो बकविट तिते फापरको जापानिजले गएर रजिस्टर्ड गर्यो, गोजीमा हालेर लिएर जान्छ, त्यो जिन उहाँ लान्छ, उसको नामबाट गर्छ। हामीले जबसम्म हाम्रो एउटा एकीकृत राष्ट्रिय अनुसन्धान नीति, त्यो नीति कार्यान्वयनको लागि चाहिने ऐन र त्यो ऐन र नीतिलाई कार्यान्वयन गर्ने संस्थागत संरचना भनेको अनुसन्धान परिषद, यति संस्थाहरूको व्यवस्था गरेर जबसम्म हामीले रिसर्च गर्ने संस्थाहरूलाई उनीहरूको कामको मोनिटरिङ रिसर्चकै मेरिटको आधारमा मूल्याङ्कन गर्ने, प्रतिस्पर्धामा फन्डिङ गर्ने, त्यो गर्न त कुनै गाह्रो छैन। हिजो अस्ति मात्रै मैले हेरेको थिएँ कतिवटा देशहरूले नेसनल जिडिपीको तपाईँ 6% रिसर्चमा लगानी गरेका छन्। हाम्रो त 0.3% भन्छ, त्यसैमा पनि सबै कन्सल्टिङमा यो कन्सल्ट्यान्टहरूलाई दिने, एसियन ब्याङ्कका कसकादेखि यस्तो यस्तो खालको भएको कारणले गर्दाखेरि यो हाम्रो संस्थागत उसमा ठ्याक्कै एउटै मोडल हुनुपर्छ भन्ने छैन। तर अहिले नेपालमा चाहिँ पिआरआईले एक लेभलको ग्रिप पनि गरिसकेको हुनाले त्यो संस्थालाई राम्रोसँग बढाउन सकियो, स्वतन्त्र तरिकाले काम गर्न दिन सकियो भने त्यसले गर्छ कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो पिआरआईले कोलाबोरेसन गर्ने म्यान्डेट छ कि छैन, प्रयास छ कि छैन भनेर क्लियर म्यान्डेट छैन। प्रयास हामीले गरेका थियौँ। हामीले कहाँबाट सुरु गरेका थियौँ भने पहिला सबैलाई बोलाएर रिसर्च संस्थाहरूलाई बोलाएर बहसहरू छलफलहरू सुरु गरायौँ। अब कसरी जाने, किनभने समाज कल्याणले अहिले सबैभन्दा धेरै दुःख दिएको समाज कल्याणको त्यो उनीहरूको वर्किङ प्रोसिडियरले यो रिसर्चका संस्थाहरूले पहिला समाज कल्याणबाट त्यसरी काम पनि गर्न पर्ने, अब त्यहाँ रिसर्चलाई बुझ्ने खालको मान्छे पनि नहुने, त्यसले गर्दाखेरि कसरी चाहिँ यसलाई एकीकृत बनाएर लान सकिन्छ भनेर पहल हामीले गऱ्यौँ। रिसर्च गर्नलाई चाहिँ हामीले गरेका थिएनौँ, सुरु गरेका थिएनौँ। नगर्नुको कारण चाहिँ विशुद्ध रिसोर्स नै थियो, एकदम सानो मात्रै रिसोर्स थियो। हामीले त्रिभुवन विश्वविद्यालयको anthropology department, economics department, Nepal law campus, Kathmandu विश्वविद्यालयको school of arts development studies डिपार्टमेन्टहरूसँग काम सुरु गरेका थियौँ। पछि उहाँ हाम्रो सुनिल डक साहब नै हुनुहुन्छ, राष्ट्र बैङ्क नास्टको उहाँ चाहिँ त्यति बेला प्रमुख हुनुहुन्थ्यो, लगायतको केयु टियु भएर हामीले ठुलो कन्सोर्टियम एउटै रिसर्च चाहिँ 22-24 करोडको गर्ने, खास गरी यो कोभिडको इम्प्याक्टको भनेर प्रस्ताव गरेको, पैसा दिन्छु पनि भने पछि दिएनन्। यस्तोसम्म गरे कि मलाई कर्मचारीहरूप्रति मलाई सम्झ्यो कि आङजिरिङ्ग हुने कुरो, एकजना सचिवले मैले 25 करोड मागेको थिएँ, घरैमा आएर त तपाईँलाई यो 25 करोड हामी दिन्छौँ, प्रधानमन्त्री कार्यालयको सचिवले मेरो घरमै आएर 25 करोड दिन्छौँ, ठुलो कुरो होइन। अब यो त्यहाँ मेरै चिनेका साथीहरू छन्, सबै छन् भन्नुभयो, साँच्चै दिने रहेछन् क्या र भनेको, पछि त 6 करोड आयो। अनि ए सर यो के गर, हेर्नुहोस् त मलाई त थाहै दिएनन् फटाहरूले। अब त्यो साँच्चै हो कि अब त्यो तिगडमबाजी हो, बुझ्नै सकिनँ मैले, होइन। यस्तो यस्तो पनि भएको छ कि। अनि त्यसले गर्दा बजेटको कारणले हो हामीले दिन नसकेको। अब अर्को यो कर्णजीको नागरिक समाजलाई सरकारले कसरी हेर्छ भन्दाखेरि साह्रै धेरै सकारात्मक हेर्दो रहन्छ। यो चाहिँ हामीले नै हाम्रो यो कार्यविधि हेर्नुभयो भने यहाँ तपाईँले हामीले 3 पटकसम्म चाहिँ यो स्टेक होल्डरसँग कन्सल्टेसन गर्ने, पहिला कन्सल्टेसन निड आइडेन्टिफाई गर्दा गर्ने, दोस्रो कन्सल्टेसन प्रिलिमिनरी अवधारणा नीतिको बनेपछि कृषि नीति बनाउने हो भने कृषि नीतिको अवधारणा बनेपछि त्यो अवधारणा, तेस्रो खेसरा बनाएपछि उनीहरूको फिडब्याक लिने, 3 पटक स्टेक होल्डरसँग जानुपर्छ भनेर भनेको छ। यस्तै कारणले पनि उहाँहरूले ऊ नगर्ने हो, तर त्यति पोजिटिभ पाइनँ। नीतिले चाहिँ गर्यो कि गरेन भन्दा हाम्रो बुद्धि विवेकले भ्याएसम्म गऱ्यौँ। मैले अघि पनि भनेको थिएँ, 5वटा सुझाव हामीलाई सुरुमा आएको मध्येको एउटा सुझाव के थियो भने म्याक्सिमम कन्सल्टेसन गर्नुहोस्, व्यापक बनाउनुहोस् भन्ने नै थियो। त्यसमा कोसिस गऱ्यौँ हामीले 2500 मान्छे हामीले चाहिँ रोस्टरमा राखेर हाम्रो जानकारीहरू पठाउने, 500 जति मान्छेहरू हाम्रो विज्ञको रोस्टरमा राखेका थियौँ, 75 जनाभन्दा बढीलाई हामीले विशेष सल्लाहकार बनेर डाइरेक्ट इङ्गेज गराएका थियौँ। त्यसपछि थेमेटिक इस्यु हुँदा अघि केदार सरले नि भन्नुभयो, जुन जुन विधामा जो जो सरोकारवाला संलग्न छन् ती विधाका मानिसहरू बोलाएर बहसहरू छलफलहरू गराएर पृष्ठपोषण दिन्थ्यौँ। एउटा आधा मिनटमा सानो उदाहरण भनिहाल्छु। एउटा कृषिको नीतिको हुने बेलामा जिउँदो माछा एसोसिएसन भन्ने रहेछ, एकजना के मण्डल भन्ने त्यसको अध्यक्ष हुनुहुँदो रहेछ सर, अनि उहाँहरूलाई हामीले बोलाएको थियौँ। नेपाल सरकारसँग उहाँ रुनु भएको म मात्रै कथा सुनाउँछु। उहाँका जिउँदो माछालाई भारतका यो जिउँदो माछा व्यापारी र त्यसका दलालहरूले अप्ठ्यारो पार्न यो बिचमा पुलिस चौकी बस्या ठाउँमा पैसा खुवाएर भनेर भन्नुभएको रेकर्डेड, यस्तै रेकर्ड छ, पिआरआईको उसमा पनि राखेको छ, प्रधानमन्त्री कार्यालयमा नि हामीले पठाएको। तिनीहरूले अड्काइदिँदै त्यो जिउँदो माछा 8 घन्टामा हिँडा ठाउँबाट यहाँ ल्याएर पानीमा हालिसक्नु पर्ने रे। त्यो प्रत्येक पुलिस चौकीले 3-3 घन्टा रोकिदिने के कता भनेर गर्दा गर्दा बिचमा आउँदा माछा सबै मर्ने, गुवा गुवा रुनुभयो उहाँ। यस्तै मासमा 65-70 जना टन्नै बसेका ठाउँमा यो कसले हेरिदिन्छ, तिमीहरू यहाँ हामीलाई बोलाउँछौ, बोलाएर के गर्नु, यो कसले सुने। कृषिका पनि थिए त्यहाँ, कृषि मन्त्रालयका सहसचिवहरू थिए, प्रधानमन्त्री कार्यालयका थिए, सरकारीहरूलाई हामीले प्रायः सबै बोलाउने गरेका थियौँ। अब त्यस्तो त्यस्तो हुन्छ। त्यस कारणले यो पब्लिकको आवाज सुन्ने ऊ गर्ने अहिलेको संरचनाबाट मलाई त्यो पार लाग्ला जस्तो मलाई लाग्दैन। अब माथि भन्नेले भन्छन्, गर्नेले नगर्दैछ के गर्छ पनि। फेरि लिस्ट हेर्नुभयो भने तपाईँको अहिले बनाए सरकारी नीतिमा त्यहाँ सहभागिताको पुस्तिकामा सबैमा हाजिर छ, त्यहाँ खाजा खाएको बैठक गरेको सबै छ त्यहाँ। तर अब त्यसले सरोकारवालासँग पुग्यो कि पुगेन भन्दा पुगेको छैन। र नीतिमा हामीले हाम्रो जे क्षमताले भ्याएसम्म कोसिस गरेँ, किनभने त्यो कन्भिक्सन मलाई पनि भएको हुनाले। अब अहिले यो ऐन बनाउने प्रोसेसको जहाँसम्म कुरो आयो, ऐन बनाउने प्रोसेसमा म हिँड्ने बेलामा साथीहरूलाई सबै तयारी गरेर रिभाइज गरेर त्यो ह्यान्डओभर गरेर पछि शर्माजी आइसकेपछि नि मैले उहाँसँग 3 घन्टा गएर शर्माजीलाई यसरी यसरी जाउँ सर, यो गरौँ, यो चाहिँ यति महत्त्वपूर्ण छ, यो चाहिँ सम्पूर्ण बताएर ऊ गरेका थिएँ। तर अहिले मैले थाहा पाएसम्म त्यति अगाडि बढाए जस्तो मैले थाहा पाएको छैन। अनि तैँले चाहिँ एडभोकेसी गरिस् कि गरिनस्, सम्बन्धित उसले नगरेपछि यो के कराई नताती त्यो भिड तातेर के हुन्छ। म त एउटा नेपाली नागरिक हो नि, पहिलाको पो हो भए त मेरो न केही अधिकार न म्यान्डेट। म त प्रत्येक ठाउँमा भनिरहेको छु, म यस्ता बहसहरूमा पनि उठाइरहेको छु, तर त्यसको लागि त त्यहाँको नेतृत्व अगाडि बढ्नु पर्यो। अब यसमा मैले खासै ऊ भए देखाएको छैन, तर लबिङ गर्न नसकिने चाहिँ होइन, किनभने सांसदजीहरू अहिले धेरै जानकार हुनुहुन्छ यो नीतिको ऐनको बारेमा।
अब चाहिँ हामी यसै चाहिँ अन्तिम राउन्डको क्वेसन है, तपाईँको हुन्छ सर।
हस्, सम्म बोलायो, पब्लिक कन्सल्टेसनको रिक्वायरमेन्ट पुरा भयो, अनि त्यो अनि त्यहाँ क्याबिनेटमा एउटा यो नीति सम्बन्धी कमिटी हुन्छ होइन सर, तीर्थ सर, त्यो कमिटीमा लग्यो, कमिटीकाले बहुसङ्ख्यकले पढ्दै पढ्दै पढेछन् नै भने पनि अब के त्यो यावत सबै कुरो त्यहाँ हुँदैन, पास भयो गयो, पास भएपछि त्यो कसैले खोजी गर्दैन, फेरि त्यो कार्यान्वयन भयो कि भएन कि। मन 113वटा बनेका नीतिमध्येमा अहिलेसम्म त्यही पनि तीर्थ सरको बलले होला सायद त्यहाँ 2टा कि 3टाको समीक्षा भएको थियो, अरूको समीक्षा नि भएको छैन केही पनि, त्यस्तो हुँदो रहेछ। त्यस कारणले त्यो बाटो खोसिन साथै त तपाईँको एउटा आफ्नो हातको अधिकार गयो नि, त्यसले उनीहरू असहयोग हुने भए। अर्को हाम्रा राजनीतिज्ञहरूलाई नीतिको बारेमा अलमोस्ट ब्लाइन्ड भने पनि हुन्छ। मैले यो सदनमा भनेको छु, भरत सरलाई अगाडि राखेर सांसदजीहरू यसै गरी टन्न बसेका ठाउँमा, किनभने उहाँहरूको बुझाइ के छ भने कानुन मात्रै बनाउने, उहाँहरूले ऐन कानुन बनाउने, नीति चाहिँ जनताका प्रतिनिधिले हो नि। 3 करोड मान्छेको खाद्य सुरक्षाको सवालको नीति बन्नु पर्यो भने, शिक्षाको स्वास्थ्यको नीति बन्नु पर्यो भने त्यहाँ सदनमा बहस हुनु पर्दैन, व्यापक रूपमा बहस हुनुपर्छ, पचासौँ विज्ञहरूलाई बोलाएर छलफल गरिनुपर्छ, त्यसका प्रोज कोन्स नेगेटिभ त्यो केही पनि नहुने। अब नेतालाई थाहै छैन, कर्मचारीले आफूले गरिराखेको भन्दा अर्थ जानु पर्यो भने त्यस्तोमा कसले गर्ने? अब त्यो त एनेक्स जस्तो भइगयो के। अनि तपाईँले अर्को भन्नुभयो यस्तो खालका संस्थाहरू खारेजी गर्ने भनेको छ, यो छ, यो किन चाहियो र त्यो पनि महत्त्वपूर्ण प्रश्न हो। तर नीति अनुसन्धान प्रतिष्ठानलाई खनाल आयोग सबैभन्दा ठुलो पछिल्लो समयमा खनाल आयोगले नि सिफारिस गरेको छ, किनभने नीति नै बिग्रियो भने त एउटा मन्त्रालय नभए अर्कोले गर्छ। उदाहरणको लागि अहिले हाम्रो सिँचाइ मन्त्रालय छुट्टै राखेको छ, त्यो मन्त्रालयलाई त कृषि जलस्रोत र एकै ठाउँमा राख्दै हुँदैन, मन्त्रालय नभए हुन्छ, नीति अनुसन्धान प्रतिष्ठान त्यति महत्त्वपूर्ण रहेछ क्या, होल नीतिगत गाइडलाइन गर्ने भयो नि त त्यसले। त्यस कारणले कसैले पनि त्यसलाई त्यो यस्ता खारेजी गर्ने ओर्नेमा राखेको छैन। भइदियो के भने एउटा त अब नीति यो 2013 मा गठन भएको योजना आयोग, अब उसले सबै काम अहिलेसम्म गरिराखेको, अब त्यहाँ कसरी त्यस्तो खालको इमेज पर्नेको मैले त्यो नहोस् भनेर विश्वजी भएको बेलामा हामी सबै हाम्रा सबै साथीहरूलाई लगेर उहाँले पनि योजना आयोगका सबै सदस्यहरू राखेर 3 घन्टा छलफल गरेर सहकार्यको ऊ पत्ता लगाएको। म कणेलजीसँग एमओयु नै गर्ने, दुईवटा संस्था लिएर मिलेर गर्ने भनेर मैले सबै प्रयत्न गरेको। तर त्यहाँ चाहिँ केही साथीहरू खास गरी केवल भण्डारीजीको भूमिका चाहिँ त्यहाँ एकदमै टड्कारो देखियो, जसरी हुन्छ यसलाई उ गर्ने। अब त्यो सचिव सहयोगी भइदिएन भनेदेखि काण्डै पुग्दो रहेछ त्यहाँ। मन्त्रीले चाहे नि के भयो नि के भए पनि उहाँ त सिधै भन्नुहुन्थ्यो, यो प्रधानमन्त्री कार्यालयमा त्यो 8-9 वटा मन्त्रालय ककसको मिटिङ हुन्थ्यो समीक्षा, अनि नीतिबाट नि म जान्थेँ, योजना आयोगबाट उहाँले के भन्नुहुन्थ्यो, यो नीति अनुसन्धान प्रतिष्ठानलाई किन यसरी राखिरह, खारेजी गर्दै भइहाल्यो नि भनेर त्यही मिटिङमा नि भन्नुहुन्थ्यो। उहाँको नेगेटिभिटी त्यो लेभलको थियो, त्यसले गर्दा त्यहाँ बिग्रियो, हामीले सम्हाल्नै पार्नै सकिएन। अहिले पनि म भन्छु, च्यालेन्जका साथ भन्छु, बसेर बहस गर्न तयार छु, यो कसैसँग बाजिँदैन, कम्प्लिमेन्टारिटी हुन्छ र यो चाहिन्छ भन्ने होइन। अब अर्को चाहिँ बखतजीको अलिकति यो के भएको छ त सस्टेनेबिलिटीको पनि कुरा थियो। अहिलेसम्म यो फ्रेजाइल नै छ। साँच्चै भन्ने हो भने सस्टेनेबिलिटी क्वेसनमा जबसम्म संसदले कानुन पास गर्दैन, प्रधानमन्त्रीलाई रिस उठ्यो भने भर्खरै खारेजी गरिदिनुहुन्छ, सकियो त्यो। त्यसमा केही कसैको दायाँ बायाँ के यो गठन आदेशबाट भएको त के एउटा क्याबिनेट डिसिजनले यसलाई खारेजी गरिदियो भनेपछि खारेजी भयो होइन। त्यसले गर्दा एकदम हाइली फ्रेजाइल नै छ। अब काम त्यसले गरिराखेकै छ। अहिले मन्त्रालयहरूले पनि सबैले हामीले सुरु गरेका थियौँ, अहिले आफूले बनाएका नीति कम्तीमा पनि फिडब्याक दिनको लागि, कमेन्टको लागि सबैले पठाउने गरेर अपरेसनल लेभलमा सहकार्य पनि भइराखेकै देखिन्छ। तर त्यो लेभलका सहकार्य आज हुन्छ भोलि हुँदैन। एउटा राम्रो सहसचिव आउँदाखेरि हुन्छ, अलि बाङ्गे खालको पऱ्यो भने हुँदो रहन्छ। अब त्यो ठुलो कुरो होइन, त्यो मिल्छ, मिलाउन नि सकिने कुरो। ठुलो कुरो के हो भने हामीलाई ऐनबाट व्यवस्थित गर्न सकियो भने अनि यसलाई संस्थागत गरेर जानलाई सजिलो हुन्छ। बखतजीको सवालमा हाम्रो म्यान्डेट फेडरल मात्रै थियो, तर हाम्रो यो कन्सल्टेसनमा सबै प्रदेशहरूबाट, प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका अरू मन्त्रालयहरूबाट पनि हामीलाई बढाउनु पर्यो यो चाहिँ भनेर भनेपछि हामीले प्रधानमन्त्री कार्यालयसँगको एउटा अन्डरस्ट्यान्डिङमा तल पनि सहयोग गर्ने गरी पहिलो एउटा गण्डकीको योजना आयोगसँग हामीले सहकार्य गरेर त्यहाँ उहाँहरूलाई ओरिएन्टेसन गर्ने ओर्ने काम मेरो पालामा सुरु भएको थियो। त्यसपछि अहिले फेरि त्यो अगाडि बढ्या नबढ्या मलाई थाहा भएन, मोस्ट लाइकली बढ्या छैन होला।
धन्यवाद। अब आजको औपचारिक रूपमा कार्यक्रम यहीँ सिद्ध्याउँ। यसका लागि विष्णुराज उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सबै आइ।
पोलिसीमा त यस्तो छ भने सुन्नु न, पोलिसी बनाउने त यस्तो सानो माला ठाउँमा।